त खाना खाएर बसेको सर म। उहाँ कुमार सरले भनेको छ आइजिएमा त पहिला म पनि थिएँ। पछि त्यसले पर्फर्मेन्स राम्रोसँग दिएन नि।
म चाहिँ छिरिनँ हौ सर। म छिरिनँ भन्दा पहिलाको बुलमा चाहिँ छिरेको थिएँ, अहिले त छैन सर।
मिनिमम मिनिमम यो 10% जस्तो चाहिँ।
सायद म त अझै छिर्दिनँ होला सर, 2-3 महिना त अझै छिर्दिनँ होला लाइफ नन लाइफ त।
त्यो अहिले अब त्यसको त एकैचोटि पछि मात्रै हो त्यो।
लाइफ नन लाइफ ब्याङ्क।
अब आउने रिपोर्टहरू कस्तो आउँछ भनेर मात्रै छिर्ने त हो नि। मैले त अलि अगाडि नै फ्याँकेको थिएँ।
हजुर। म त मेरो चाहिँ फेरि मेरो चाहिँ फेरि फाल्टै छ कि सर
त्यो जति जति होल्ड गरेको त्यो त्यति अनुसारको बोनसै पाएन नि।
यो त मेरो त यस्तो के भ्याम्बा यो अब त्यसमा बोनस राइट के के आयो के के आयो किन त मेरो त वाक त कति धेरै पनि छैन होला, 150 200 3 त्यसै हो, तर यो 1300-1400 पुगेको स्टक थियो नि त यो।
स्ट्राटेजी। हो सर, एकदम एकदम एकदम।
हो त, पहिला त 1450।
हो, त्यति बेला नफालेको, त्यति बेला नफालेको, त्यो कोरोनाको बेलामा अब थाहै भएन,
तर त्यति बेला त राइट सेयर पनि दिएको थियो। राइट सेयर दिएको पनि बुलको टाइम परेर चाहिँ हेर्नुहोस् त माथि पुऱ्याएको हो नि, मसँग पनि थियो नि सर।
अनि के गर्ने अब थाहै भएन।
है।
अब यो ए राइट बोनस खाने बेला कहाँ फाल्ने चाहिँ के अरे, अब आषाढ साउनमा यो बाली आफ्नो भित्राउने बेलामा चाहिँ कहाँ भनेर गरियो, आखिरमा भरे यो त्यति बेला क्लब हाउस पनि सुनिया पनि थिएन, क्लब हाउस थाहा पनि थिएन मलाई। अब भरे चाहिँ त्यो त माथिबाट भएर त्यो त झर्ने क्रममा रहेछ सबै स्टकहरू।
हजुर। त्यसले फेरि यस्तो सबैलाई झुक्क्याइदियो कि तपाईँको 1450 पुगेर अनि राइट सेयरको बुक क्लोज गर्ने टाइममा चाहिँ 900मा आएर भयो नि, तपाईँले याद गर्नुभएको छ?
हो हो
अनि त्यसले गर्दा चाहिँ तपाईँ हामीलाई सबैलाई घाटा बनाइदिएको। अझ त्यो 900मा लिनेलाई चाहिँ प्रफिट छ सर।
हो हो हो,
900मा लिनेलाई होइन। अनि अब त्यो के अरे राइट।
प्रफिट त अहिले पनि मेरो पनि प्रफिट छ के, प्रफिट नभए होइन, खालि के भने अब यो नचलेको स्टकलाई चाहिँ अब यसलाई चाहिँ के अब चाहिँ गरेर यसलाई त्यत्तिकै राखिरहनु भन्दा बरु यसबाट तानेर अर्को चल्ने स्टकमा राखेर भोलि बुलको बेलामा इन्भेस्ट। अहिले मेरो आफ्नो उसले चाहिँ ब्रह्मले चाहिँ के देखिरहेको छ भने यसपालिको यो बुल चाहिँ इन्भेस्टमेन्ट सेक्टरले नै तानेर लैजान्छ कि भन्ने चाहिँ मलाई चाहिँ, जस्तो अघिल्लोचोटि हाइड्रोले लग्यो कोरोनाको बेलामा होइन, हाइड्रोले लग्यो होइन त हो, अब त्यो यस अहिले पनि त्यही गर्छ कि भनेर चाहिँ मेरो चाहिँ आत्माले त्यो देखिरहेको छ क्या।
हजुर हजुर। हो हो हो। धेरै जस्तो हाइड्रो त्यति बेला पनि हाइड्रो र इन्सुरेन्सहरू नै माथि गएको जस्तो लागेको छ मलाई कोभिडको टाइममा।
हो, अब चल्दै चलिरहेको छैन अहिले, अब त्यो के गर्ने, अब त्यो वाग हेर्ने हो भने सस्तो छ, सबै फाइदा छ, तर अब त्यहाँ गर्दाखेरिमा आफूले पहिला आएको भन्दा कम छ, अब के गर्ने, त्यसले गर्दाखेरि मात्रै पेनिक भएर बरु यस सट्टा त्यो गरौँ कि भन्ने मेरो सोचा हो।
मलाई चाहिँ कस्तो लाग्छ भने सर, अब त्यसको पनि एउटा यो सेक्टर घुम्दै घुम्दै अब एउटा पक्का पनि बुल जस्तै भयो भने त त्यो सबै सेक्टरलाई ओभर माथि जानिहाल्छ। बरु त्यो टाइममा चाहिँ विचार गर्नु भन्छु है म।
हो,
मतलब सोच यसो मेरो आफ्नो पर्सनल उसमा चाहिँ सर, यसो ओभरअलमा सबै मार्केट नै बढ्यो भने त ओभरअल स्टकहरू नै अब तलमाथि भएर बढ्ला नि त सबै।
बढ्नु त बढ्छ, हो हो, तपाईँको भनाइ पनि ठिक हो, त्यो किन छुने भन्ने गरेको, तर अब मैले यहाँ गरेँ हिसाब पनि गरेँ, मैले गर्दाखेरिमा अब यसको माथि गयो भने पनि
अहिले मुभमेन्ट नै हेर्नु न, मुभमेन्ट नै कता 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 भइरहेछ।
अब मुभमेन्ट लियो भने भन्नुहोस् न, अहिले हाम्रोको विजयन बाबु बोले होइन, हो, अब त्यसलाई अहिले भनौँ न, पहिला 1300-1400 कतिमा देखेको स्टकलाई अब अहिले त्यो बुल गर्दाखेरि यसले कति फड्को यो, जस्तो एज फर इक्जाम्पल मैले के भनिरहेको छु भने शिखर भन्नु, शिखरको 2900 3000 2100 2200को लेभलमा अबको बुल आयो भने त्यो लेभलमा त पुग्दैन, हाई क्याप छ नि यिनीहरू त सबै है।
अब त्यो जता मुभ छ ऊ अब हाम्रो भ्यान सरले भने जस्तो त्यो। हजुर हजुर। हजुर। गाह्रो छ, गाह्रो छ।
हो, कहाँसम्म जाने त भनेको मैले एक्सपेक्ट चाहिँ मेरो के भने अहिले 700 800 घुमिरहेको स्टक छ भने एटलिस्ट 1200-1300 पुग्थ्यो, मलाई पुग्थ्यो क्या 1200-1300
सरले नै भनेको टाइममा एक समय कस्तो रहेछ भने नन लाइफहरूलाई चाहिँ मान्छेले किन्दा पनि किन्ने रहन्छ त्यति बेला है, अलि अगाडिको कुरा।
पहिला, धेरै पहिला, धेरै पहिला
त्यो बेलामा मलाई पनि हल्का याद छ। अनि सिनियरहरूले भन्नुहुन्थ्यो कि नन लाइफलाई चाहिँ कसैले पनि नकिन्ने भनेर, तर पछि नन लाइफ चल्दियो फेरि।
चल्दै चल्दै हो। तर मैले के एक्सपेक्ट गरेँ भने नि आइजिआई अहिलेको भाउभन्दा ल बुले म बुलको बेला पनि यसको म्याक्सिमम भयो भनेदेखि कति त 800-900 भन्दा बढी त जाला जस्तो देख्दिनँ मैले।
त्यहाँसम्म पनि अबको मैले मेरो आफ्नो उसमा पनि अलिक गाह्रै पर्ला जस्तो लाग्छ त्यहाँसम्म पनि सर।
हो, अनि किन हो जब त्यो हुन्छ भने त्यसमा 200-400 रुपियाँ बढे कुर्नुभन्दा त बरु चाहिँ अहिले नै त्यसलाई चाहिँ यो चाहिँ इन्भेस्टमेन्ट सेक्टरको चाहिँ सस्तो तल आइरहेको चाहिँ 150-200का स्टक चाहिँ किनेर राखिदिएर, जस्तो यहाँ एचआइटिसिएल पी, एचआइटिसिएल भन्नुहोस्, निफ्रा भन्नुहोस् होइन, यिनीहरू राखिदिएर चाहिँ के अरे छोडिदियो भनेदेखि त मेरो विचारमा चाहिँ के अरे यसले भन्दा त्यसले जित्छ कि भन्ने चाहिँ मलाई लाग्यो क्या।
यो 2-3 हप्ता अगाडिकै कुरामा पनि ऊ हाम्रो भ्याम सरहरूले नै भनेको स्टक हामीले नै भनौँ न त्यसरी किनेको भए ल हेर्नुहोस् त तिनीहरू स्टक अहिले कहाँ पुग्यो।
त्यही त मैले त्यति बेला हाम्रो भ्याम बाबुसँग मेरो सम्पर्क थिएन, मैले भर्खर कति 8-10 दिन 15 दिन त भयो नि।
अहिले अहिले सर उहाँले भनेको जस्तो किन धेरै स्टकहरू अब त्यसरी उहाँहरूले भनेको टाइमबाट अहिले चाहिँ फेरि माथि भइसक्यो, टपमा पुगिसक्यो। अब त्यसमा के छिर्नलाई गाह्रो छ नि सर। अब भोलि भ्याट्ट फेरि डाउन भइदिइहाल्यो भने त कभर गर्न झन् गाह्रो भयो।
होइन, तर अहिले त बजारको सेन्टिमेन्ट त मैले भनिहालेँ नि त, 2450 भन्ने, कोही कोही 2580 भन्ने यसैले गरिरहेछ। अब यो अरू भन्ने यही बेलामा गभर्नरको चाहिँ ल्याङऱ्याङ ल्याङऱ्याङ छ, यहाँ को हो के हो भन्ने कुरो, नत्र भने अहिले माथि बजार माथि जाने चाहिँ के अरे एउटा राम्रो मोमेन्टम भनेको देखेको एउटा बजेट अहिले मुखमा आएको। यो पहिला चाहिँ गभर्नरको नियुक्ति, दोस्रोमा बजेट, तेस्रोमा अब ल्याउने मौद्रिक नीतिको समीक्षा। यो तिनटाले मान्छेको एक्सपेक्टेसन के छ भने बजार 3200 तोडेर माथि जान्छ भन्ने हिसाबमा मान्छे बसिरहेछन् यहाँ।
हो, सबैजनाको।
हेर्नुहोस् है, भएको छैन 1098 भन्ने एकजना केटा, उसको नाउँ के हो मलाई थाहा छैन, 1098 उसले सधैँ उसले के भन्छ, अब आज त अब कति दिन बाँकी छ, अब कति बाँकी छ, यो बजेट ल्याउनुभन्दा एक दिन अगाडिसम्मको दिन भनेको 30-32 दिन दिएको थिएँ, अब त्यति छैन, छोटिएर अब अहिले कति दिन बाँकी छ कुनी, त्यति दिनसम्ममा र जुन 3मा 3200 फोरमा तपाईँहरूलाई नसोचेको माथि जान्छ भनेर उसले प्रेडिक्ट गरिरहेको छ क्या।
हजुर हजुर। हो।
अब हुन त देउता होइन, भगवान् होइन, उसले भन्न साथ हुने त, तर उसले के आधारले भने एक नम्बर गभर्नरको नियुक्ति, दोस्रोमा बजेट, तेस्रोमा तपाईँको चाहिँ के अरे मौद्रिक नीति, यो तिनटाले गर्दा अब आउने चाहिँ के अरे यति दिनमा चाहिँ के अरे मार्केट यहाँ पुग्छ। र उसले नै प्रेडिक्ट गरेको एनआरएन को भाउ भनेको 4000, सिएचडिसीको भाउ भनेको 7000 भनेर अब यहाँ जे बोल्दै नि भयो पैसा नपर्ने
ए उहाँले 4000 पुग्छ भन्नुभएको छ, फेरि एनएफएस जस्तै होला नि फेरि।
होइन। होइन, एनएफएस त त्यसको त ऊ त फरक छ, यस्तो नि त। अब यो ठुलाले खेलेको स्टक हो यो चाहिँ के अरे बिजन बाबु है, ठुलाले खेलाएको स्टक हो, तर यिनीहरूले चाहिँ के अरे अलिकति यसको चाहिँ राम्रो किसिमको आउँछ भन्ने चाहिँ प्रेडिक्ट गरिरहेका छन्।
हजुर
किन अब फोर्थ क्वार्टरकोमा यसको इपिएस र यसले राम्रो, किनभने यसको त अब राइटको फन्डा, बोनसको फन्डा, अब जे पनि भन्छन् यो सबै कुरो त सत्य हुँदैन यो बजारमा बोलेको कुरो।
हजुर।
उसले भनेको, मैले भनेको, फलानले भने भन्ने कुरा भन्दा पनि हामीले त्यसलाई चाहिँ छुट्याउन सक्नुपर्छ।
हो।
र मोमेन्टम चाहिँ अहिले देखिरहँदाखेरिमा धेरैको मुखबाट चाहिँ के अरे एनआरएनए छ कि मुखमा झुन्डेको एनआरएन। अब एचआरएल भन्ने स्टक भनेको एकदम भर्जिन स्टक हो यो, यसको उनीहरूले इतिहास उसले चाहिँ यसको चाहिँ माथि नै देखेका छन् उनीहरूले, त्यो होल्ड गरेर बस्नेहरूले।
अँ
मसँग पनि छ, नभए होइन, एचआरएल मसँग पनि छ त्यो
यसको चाहिँ अब अहिलेसम्मको हाईमा हाई हाई बनाएरै गएको रेकर्ड नभएको हुनाले अब धेरै होप पनि छ अब जान्छ भन्ने।
भन्ने चाहिँ कुरो हो। तर हामी अब त्यसलाई चाहिँ त्यो स्थितिमा पुग्यो भनेदेखि बोनस र राइटको फन्डा परिँदैन क्या, फालिहालिन्छ हामीले फेरि, अब त्यसमा परिँदैन, त्यसमा परिँदैन है। त्यही भएर अब यहाँ एचडिएल जस्तो स्टक चाहिँ 8000 पुगेको ठाउँ हो नि त यो फेरि बिजन बाबु कुरो हुनुभयो।
सरले त्यति बेला एचडिएल लिनुभएको थियो कि थिएन?
हजुर,
तपाईँले त्यति बेला एचडिएल लिनुभयो कि भएन? HDL CIT.
CIT त मसँग छ, मेरो त अब अहिले पनि वाक त 1200-1300 पर्छ, 1200-1300 पर्छ मेरो चाहिँ के अरे 2000-2500 के त छ मेरो त्यो है, 1200-1300 पर्छ स्टक ऊ चाहिँ, तर चल्न सकेन क्या त्यो इन्भेस्टमेन्ट सेक्टर पनि चल्न सकेको छैन क्या।
ए ए ए, हजुर हजुर।
तर अवश्य त्यो चल्छ, कहाँनिर कति पुग्छ भने मेरो ऊ चाहिँ 3000-3500 त पुऱ्याउँछ कि भन्ने मैले सोचेको छु है।
सर, त्यो सिआइटी हाउस इन्भेस्टमेन्टको सबै चल्दा त्यो नचल्नको कारण के रहेछ?
म
बुझिन सक्नुभयो सर?
अब खै त्यो त म पनि पत्ता लगाउन सक्दिनँ भयो, त्यो त मलाई पनि थाहा छैन। तर के त भन्दाखेरिमा यो बजार चाहिँ एकचोटि चल्दाखेरिमा त्यहाँ चाहिँ पुऱ्याउँछन् यिनीहरूले पुऱ्याउँछन् जस्तो मलाई लाग्छ। त्यही भएर चाहिँ मात्र अनिखेरि यसमा चाहिँ अहिले मान्छे हामफालेर चाहिँ के अरे लागिरहेका छन् यो चल्ने। अब अहिले छैन नि, हेर्नुहोस् न, बढेको भनेको चाहिँ के अरे अहिले अदर सेक्टर बढ्दा अस्ति एनआरआइसी र एचआरएल तानेको थियो, अब अहिले त्यसलाई त्यसको करेक्सन फेज आइरहेछ। अब अहिले भनेको इन्भेस्टमेन्ट सेक्टरमा हेर्नुहोस् न, त्यहाँ त्यही नै चाहिँ के अरे घटेर त अलिकति पनि तल भएको छैन, त्यो फेरि फर्केर गइसकेको छ। अहिले चल्ने भनेको इन्भेस्टमेन्ट सेक्टर नै चलिरहेको छ क्या, बढी चाहिँ एनआरएन चलेको छ, सिआइटिसी गइरहेछ। अब सिआइटी अब यो हात्तीबर त्यति माथि जान सकेको छैन है। अब यो चाहिँ सबै यसरी गइरहेको छ। अब त्यो एचडिएल चाहिँ के अरे मलाई त्यति बेला थाहा छ, हाम्रो यो अनलाइन सिस्टम थिएन, ब्रोकरको अफिसमा गएर हामी त्यहाँबाट कारोबार गर्थ्यौँ।
अँ त्यति बेला हजुर हजुर।
1200मा आइरहेको थियो त्यो एचडिएल, किन्न आँटै आएन, आँटै आएन। किन्ने मान्छे किनेर त्यो 8000 पुऱ्याए, मैले सकिनँ भाउ त्यो।
हो।
त्यस कारणले चाहिँ अब त्यहाँ 1200मा आएको, 1200मा त मान्छेले 1200-1300मा त मान्छेले फालेर त्यो 1100 1150 1200मा आएको स्टक थियो। त्यहाँदेखि माथि गएको थियो, कोरोनाको बेला कुरा गरिरहेको छु है मैले।
त्यो 1300-1400 नै थियो होला त्यति बेला होइन सर?
हो, 1200मा आएको त मलाई याद छ, कोरोनाभन्दा एक महिना अगाडि कुरा गरेर मैले।
त्यसपछि नन स्टप, ल हेर्नुहोस् त, नन स्टप सर्किटका सर्किट सर्किटका सर्किट गएर अनि 2000 माथि पुगेपछि त मान्छेहरू किन्नै छोडे नि, डरायो। तर जसले किने त्यो मान्छे त्यति माथि पुऱ्याइदियो नि सर। सर त्यति बेला म सोचेँ।
त्यसरी माथि पुऱ्याइदियो। अब हामीले त सकेन त्यसमा किन्न त किन्ने हो त, त्यसरी चाहिँ माथि अब हामीले किन्दाखेरि यो त चल्ने स्टक रहेछ भनेर उयो 1800 2000 2200मा गरेर त किन्ने हो। अब धेरै त होइन, अलिअलि उसमा चाहिँ गरियो, कोही के के कोही भएर त्यो चाहिँ के अरे त्यस्तो भएको हुनाले अब मलाई चाहिँ जहाँसम्म लाग्यो। अब सिआइटिसी हेर्नुहोस् न, अब एक त आफूसँग पैसा थिएन, ब्रोकर कोलाट्रलबाट खेल्नु भनेदेखि समस्या पर्ने है।
हो, प्रब्लम त्यही थियो।
अब उसले गर्दा 800मा यति चित्त दुखेको छ त्यो स्टक 800मा चाहिँ के अरे खेलेको भएदेखि 800मा अहिले कहाँ पुगिरहेको छ 25-26 हजार।
ल 800मा पनि त्यति बेला त किन्ने आँट आएन नि सर।
आएन आएन आएन। ल हेर्नुहोस् त,
अब त्यति बेला तिनी किन्न सक्ने मान्छेहरूले त अनि माथि कहाँ पुऱ्यायो पुऱ्यायो, फेरि माथि लगेर अब
पुरा ल अब अहिले त्यहाँ पुग्यो। त्यस कारणले गर्दाखेरिमा अब यो अब एनआरएनको स्टकको कुरा मैले गर्ने भने एकातिरको ब्रोकर कहाँबाट मैले उठाएको छु 1376 परेको छ मेरो है त्यो। तर अहिले मैले त्यो बेचेको छैन, किन मैले त्यसलाई चाहिँ म अलिकति अलि लङ टर्मै हिसाबले मैले चाहिँ के अरे मैले उ गरेर मैले आँट गरेर फाल्न सकेको छैन।
त्यो
1376 मेरो वाक अब अहिले त्यहाँ पुगेको छ, त्यसको भाउ अहिले चाहिँ 2025-30मा कति पुगिरहेको छ। मलाई अहिले त्यो बेच्ने हो भने धेरै पनि छैन, मैले 500 किता मात्रै मैले उठाएको छु, 3-4 लाख रुपियाँ कति 2.5-3 लाख आइसकेको छ त्यो स्टकबाट।
ए ए
न मैले फालेको छैन, त्यसलाई फालेको छैन।
सिआइको गरेरै राख्ने मान्छेहरूलाई त धेरै पोजिटिभ छ नि सर त्यो त। त्यसलाई चुप लाएर बस्ने, जस्ट इन्भेस्ट मात्रै गरिदिने मान्छेलाई सिआइटी भनेको।
के को लागि कुन चाहिँ? सिआइटी त मैले राखिरहेको छु, त्यसलाई तपाईँले के देख्नु भएको छ?
अब मिनिमम 15देखि, हजुर।
अबको बुलमा कहाँ देख्नु भएको छ? अबको बुलमा कहाँ देख्नु भएको छ?
अब यस्तो सेक्टरमा चाहिँ अलिकति कम नै होला सर होइन, किता पनि अब धेरै भइसक्यो।
हाई क्याप हो।
अब हाई क्याप भयो, अब 15देखि 20% त प्रायः अब अलमोस्ट दिइरहेकै हो यसले होइन।
हो,
एभ्री इयरै दिएको छ नि होइन सर?
3000 चाहिँ पुऱ्याउँछ कि भनेर चाहिँ पहिला मेरो घरमा अब मेरो बुढियाले 5000 पुग्दा नबेच्ने भनेर कराकरे नबेच्या पनि हो मैले क्या। त्यो कुरो थाहा भएन क्या, बुल पुगेको त्यो पिक भन्ने कुरो यादै भएन मैले। ए कोरोनाको के अरे यो के अरे आषाढ साउनमा चाहिँ के अरे अब बल्ल चाहिँ अब बाली खाने बेला कहाँ अर्कालाई खुवाउने भनेर क्लब हाउस जोइन पनि गरिरहेको थिएन।
हो।
भरे फाल्ने हेर्नुहोस् त, अब अहिले त्यो स्टक आएर चाहिँ 2000 2200 1800 1900 यसमा आएर बसिरहेको छ। अस्तिसम्म पनि त्यो थियो। अब यसलाई चाहिँ मैले चाहिँ यसलाई लङ टर्म हिसाबले चाहिँ अब यसलाई चाहिँ 3000 त यिनीहरूले यो अब भोलि पुल चल्दाखेरि त पुऱ्याइहाल्छ नि त्यो बिजन बाबु, त्यो पुऱ्याउँछ पुऱ्याउँछ क्या त्यो।
एचडिएलको पनि सरले त अनि त्यति बेला 80% बोनस खानुभयो होला नि त, 8000 पुग्दाखेरि त 80% दिएको थियो नि।
त्यही त वाक मेरो कम छ त, खाएँ बोनस खाएँ, राइट पनि खाएँ नि, किन नखानु?
बोनस खाएर पनि तल झरेर तपाईँको एक टाइम यो त्यो कति मैले नै हो 3300को लगेर 5000को 5400सम्म पुगेको होइन, त्यति बेला त्यस्तो पनि भएको थियो जस्तो लाग्यो।
हो हो हो।
त्यति बेला चाहिँ मैले 3300-3400मा लिएर अनि 5400 5300 चान्चुनमा बेचेको थिएँ कि सर। त्यसपछि त डाउन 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 भएको त्यो सोच्नै नसक्ने त्यसरी डाउन भएको।
अब यस्तो भयो नि त, बेरिस चल्याएर छ नि त, त्यो बेरिस चल्याएर छ नि त।
चाहिँ एउटा अब बेचिएछ मैले।
कोरोना पछि त सबै ओर्लिहाल्यो नि त्यो 4-12 को नीति ल्याइदियो महाप्रसादले, तपाईँको बोर्डले।
हो, त्यस बेला फेरि यो त्यो 50-51वटा कम्पनीको पनि लिस्ट निकालेर
अनि लिस्ट निकालिदियो, त्यसपछिबाट सबै गरिदिइहाल्यो नि त्यो बेरिसको बेरेर चाहिँ सबै बनाइ गरिदियो। अब यो त अब हामी त त्यो फेज पार गरिकन अब हामी त जस्तै भए पनि एउटा 3200 पुग्दाखेरिमा कुन रूपले हेर्छ भन्ने हिसाबमा चाहिँ के अरे मैले हेरिरहेको छु, त्यही सेरोफेरोमा मैले फाल्नुपर्छ।
3000 त पुऱ्याउँछ होला सर। अब बुलमा त सिआइटी त 3000 त मिनिमम पनि पुऱ्याउँछ होला।
होइन होइन पुऱ्याउँछ, त्यो त पुग्छ पुग्छ नि, त्यो त एकुमुलेसन गरिरहेको छ नि अहिले। कम्पनी त धेरै राम्रो हो नि, अब त्यो खालि हाई क्याप भएर मात्र हो।
गरिरहेको छ। अब अस्ति पनि तपाईँको 2200 कति 2400 कति जान्छन् पुगेको होइन र, 2400-2500 पुग्यो नि त।
हो हो।
अनि
तर त्यो त बोनस राइट खाएर त त्यो त अहिले त मेरो त वाग नै अब चित्त दुख्छ, यति ट्याक्स तिर्नुपर्छ, करै तिर्नुपर्छ मैले त त्यो अब।
अहिले त त्यो सर 1800 भन्दा तल झऱ्यो भने जति पनि उठाउँदा हुन्छ जस्तो लाग्छ सर मलाई त। मैले क्यालकुलेट गर्दाखेरि सिआइटीको
अँ अँ
त्यहाँभन्दा तल उठाउँदा चाहिँ बरु एचडिएलको चाहिँ म अब ग्यारेन्टी दिन्न। अब म आफूलाई पनि अलि एचडिएल चाहिँ किनभने डाउनको डाउन माथि आउने नै त्यसले छाटकाट देखाएन सर।
अँ अँ
अब सायद त्यो कम्पनी डिभाइड भएर हो कि
हजुर
अनि त्यसबाट पनि होला होइन। अब सिआइटीको त तपाईँको 1800 लगभग आयो भने त त्यो 2500-2600 त मिनिमम पुऱ्याउँछ फेरि।
पुऱ्याउँछ। त्यो 1800बाट तल झर्ला त?
झर्दैन जस्तो लाग्छ मलाई सर।
आउँदैन होला, आउँदैन आउँदैन, त्यतिसम्म त आउँदैन, त्यो आउँदैन। त्यो चाहिँ के अरे पहिला पनि 1900बाट गएको हो माथि।
हो नि, त्यो 1900बाट ब्याक तल आएन नि।
आएन, त्यस्तो होला जस्तो लाग्दैन, तर त्यसले दिन्छ 2500 कहाँ 3000 3500को हिसाबमा सेरोफेरोमा दिन्छ। अनि त्यति बेला चाहिँ नमस्कार गरेर छोडिदिएर अनि निक्लिनु पर्यो जस्तो लागिरहेको छ मलाई। अब त्यो हाइकेपल्ट
अहिलेको मुभमेन्ट नै हेर्नु न, मुभमेन्ट नै मान्छेहरूले कहाँ जताभावी मान्छेले गेस गरेको भरमा मात्रै चलेको छैन ल हेर्नुहोस् त।
हो।
त्यसमा चाहिँ परिपक्व मान्छे, अब त्यो ग्राफ पनि हेर्न जान्ने होइन, फन्डामेन्टलहरू सबै बुझेर ग्राफ हेर्ने मान्छेले एकदम उहाँहरूले भनेको पोजिटिभ रूपमा गयो।
हजुर हजुर हजुर
अनि जथाभावी त्यो पहिलाको पुरानो यो स्टक राम्रो छ, यो कम्पनी राम्रो छ भनेको भरमा चल्दै चलेन ल हेर्नु।
हजुर चलेन।
मान्छेहरूले खाना खानुभयो?
ल ल ठिक छ बाबु, ठिक छ बिजन बाबु, ठिक छ ल। हस्
हस्, हामी कुरा गरिहाल्छौँ। भ्यान्सरले भने जस्तो हामी फेरि कुरा गर्छौँ, सल्लाह गर्छौँ।
हस् हस् बाबु, हस् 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 हस्।
ल भ्यान्सर,
म पनि खाना पऱ्यो, एकैछिन सुन्छु अनि म लिभ हुन्छु, खाना खानु पऱ्यो।
ए हस्, हुन्छ हुन्छ सर, ल गुड नाइट ल।
हस् हस्, गुड नाइट बाबु, गुड नाइट।
भ्यान्सर
हजुर विजय सर, हजुर म त यहाँ चार्ट पो हेर्दैछु सर, त्यही भएर नि। म खाना खाएको छुइनँ सर, खाना खाएको छैन,
हेर्दै है, खाना खाँदैन है?
खानै छिर्दैन सर मेरो त। म त नुडल्स खान्छु नि सर।
हो है।
मैले बिहानदेखि खाइनँ भन्दा त्यो ब्रिटानिया केक हुन्छ नि सर,
अँ, ठिक ठिक।
त्यस्तो नरम खालके चाहिँ खान्छु होइन।
हजुर
त्यो तपाईँको अलिकति त्यो खस्रा खास्रा जस्तो छ भने त खानै सकिँदैन तपाईँको चाउचाउहरू होइन, बिस्कुटहरू, भातहरू त त्यस्तो त छिर्दै छिर्दैन सर मुखबाट, त्यो पुरै मुख कोरिहाल्छ भित्र।
हो नि। अँ, त्यो टन्सिल नै भइसक्यो, टन्सिल नै भइसक्यो होइन तपाईँलाई?
हजुर हजुर, अनि त्यो भएर मैले त्यो तपाईँको गिलो गिलो चिजहरू हुन्छ नि सर, अनि तपाईँको जस्तै अब चियाहरू, चियामा जाउलो अहिले खोले भनेको बुझ्नु भएन मान्छेलाई, जाउलो भन्छ प्रायः, हामी यतातिर खोले भन्छौँ क्या सर।
त्यो त हो हो हो। जाउलो खानु पऱ्यो है। अँ, अन्त तल यहाँ निर सर आउनु भएको छैन आज, निर सरलाई फेरि माथि बोलाउनुपर्छ।
सरी सरी बेटा सरी। तान्नु न सर, विजय सर तान्नु न, म यहाँ
अँ, मैले निर सरलाई भने आउनुहोस् निर सर, आउनुहोस् आउनुहोस्, तपाईँसँग गफ गर्दा एकदम मजा लाग्छ।
सर आउनुहोस् न।
निर सरसँग गफ गर्न एकदम सुन्न मजा लाग्छ कि,
आमाको फोनमा फोटो खिच्ने यो
कि त
एकदम व्यावहारिक डिटेलमा बताइदिनुहुन्छ नि सर।
यही छ त क्लियरवाला गणेशमा
सर नमस्कार है, नमस्कार, गुड इभिनिङ।
सर नमस्कार।
निर सरको खोइ माइक के भयो sir?
Hello hello hello, भन्नुहोस् भन्नुहोस् सर, के छ खबर?
सर गुड इभिनिङ है, good evening sir.
Good evening sir, good evening, के छ?
सब ठिक छ सर, नआएपछि मजा नआउने कि।
होइन, मजा त अब।
सरसँग धेरै कुराहरू सिक्न पाइन्छ अनि।
ए सर, मैले भिडियो बनाएर राख्दैछु नि नयाँ पुरानो भिडियो।
हो सर, ल हेर्नुपर्छ।
हो, त्यो चाहिँ नि इन्ट्री र एक्जिटको हो होइन, मेन नै। तर अलि मेरो भिडियो प्रायः जसो 2-3 महिना पछाडि मात्र आउँछ के सर।
हजुर अँ,
किन भन्दाखेरि कसैलाई पनि बायसनेस गर्नु छैन, लर्नरवालाहरूलाई भइहाल्छ होइन सर।
सही कुरा छ।
होइन, अघि त्यो एउटा के न्युज देखिरहेको छ, त्यो गभर्नरको चाहिँ नेक्स्ट विकतिर चाहिँ अब कन्फर्म सन्डे मन्डेसम्ममा भन्ने कुरा के आधिकारिक हो सर त्यो?
ए होला सर, अब हुन त होला नि सर, अब लाज मर्दो पनि भइसक्यो सर। लाज मर्दो पनि भइसक्यो नि सर।
अर्को एउटा नबुझेँ नि सर।
नगरे पनि केही हुँदैन क्या सर, हामीलाई के को टाउको दुखाइ सर, नगरे पनि हुँदैन
हो हो,
होइन।
सही कुरा।
किन भन्दाखेरि आफैले लाज लाग्नुपर्छ क्या सर, होइन? यत्रो बिना के भन्छ त्यो लाज केमा लाग्नुपर्छ भनिरहँदाखेरि हामी जोक गरेर होइन, लाज चाहिँ नि केमा लाग्नुपर्छ भन्दाखेरि हामी ग्रे लिस्टमा परेको होइन सर,
हजुर हजुर,
पहिलो कुरा।
सही कुरा।
अनि अब पनि लाज लाग्दैन र हामी आउने साथै बढिहाल्छ भनेर सोचिरह्यो भने अनि छोडिदिनु सर। अब नेपाल भनेको मलाई चाहिँ नि अहिले कस्तो लागिरहेछ भन्दाखेरि नेपाल बस्नु नै बेकार हो भन्ने जस्तो छ क्या सर। जता हेरे पनि अब त्यही तालको देखिन्छ, केही हेरे केही हुँदैन, केही गर्न सक्दैन होइन, कुरा एकातिर गर्छन्, काम गर्ने भन्छन्, त्यस्तो हो। मैले अहिले यो भनिरहेको कुरा चाहिँ नि आफैलाई लाज लाग्नुपर्छ क्या सर, अरूलाई पनि होइन क्या। ग्रे लिस्टमा परेको देशमा सुधारको कार्यक्रम गर्ने संस्थाको हाकिम साहबै छैन, के कसो लु भन्नु सर, के छ त अरू, के छ सर खबर?
त्यस्तो केही छैन सर, नर्मल यही अब हल्का कुराहरू भइरहेको थियो हाम्रो चाहिँ, अनि पुरानो पुरानो स्टकहरूको बारेमा कुरा भइरहेको थियो कि सर। हाम्रो सर, हजुर, हाम्रो सरले सोध्नु भएको थियो हाम्रो हर्षी सरले, अनि सिआइटी भयो, एचडिएल भयो, जुन पहिलाकै जस्तो अब कहिले पुग्ला के होला।
कुन स्टकको बारेमा भन्नु थियो सर? अँ ओ एटिएल त अझै पनि के अरे, मैले एटिएल त हेरेको थिएँ। सिआइटीको सिआइटी के होला त, खोइ पर्खिनु है सर। यस्तो छ सर, अब हाम्रोमा त्यही त मलाई एउटा हाँस उठ्दो कुरा चाहिँ नि के लागिरहेको हुन्छ भन्दाखेरि हामी कहिले टुल डेभलप गर्ने सर, हामी कहिले ट्रेड गराउने वातावरण बनाउने सर, होइन सर? बुझ्नु भएन?
सही कुरा।
कहिले गर्ने क्या सर, कहिले यो शिक्षित गर्ने? हामी एकदमै ऊ नै छौँ नि सर, धेरै विकनेस छौँ नि सर।
धेरै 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 विक छ यो फन्डामेन्टल हेर्ने कुरामा त सीमित मान्छे बाहेक अहिले त धेरै धेरै विक छ नि धेरै।
ए
अहिले त सिकारुहरू जस्तो धेरै धेरै छन् सर, सिकारुहरूले पनि धेरै कुरा
फन्डामेन्टलको कुरा पनि भयो होइन, टेक्निकलको फन्डामेन्टल भन्दा टेक्निकलमा त एकदमै विक नै हो सर, छँदै छैन भने पनि हुन्छ होइन। अब फन्डामेन्टलमा पनि अब हामी पढ्नु त सबै मास्टर सास्टर यो गरेकै भेटिन्छ क्या सर, जताबाट हेरे पनि फाइनेन्सियल ब्याकग्राउन्डकै भइरहेको हुन्छ, तर त्यो कहाँ काम गर्छ भन्ने नै थाहा छैन क्या सर। मार्केट बिहेभियर भनेको के हो भन्ने पनि थाहा छैन होइन, बुझ्नु भएन सर? मार्केटिङ कसरी हुन्छ भन्ने पनि छैन, त्यो कुराहरू हो। त्यसैले मैले के देखिरहेको भन्दाखेरि सिआइटी भन्नुभयो होइन, सिआइटी मैले यस्तो हेरेर क्या सर, अब यहाँ कुरा गऱ्यो भने चारजना मान्छे जम्मा हुन्छ अनि यस्तो भनिरहेको हुन्छ, ए यस्तोहरू त्यो धर्काहरूले काम गर्दैन, केले काम गरिरहेछ त होइन सर?
होइन, सही कुरा, सही कुरा। यो धर्का फन्डामेन्टल जसले हेरेको छ त्यो मान्छे, अहिले हामी यही कुरा हो कि जसले फन्डामेन्टल हेर्न जानेको छ त्यो स्ट्रङ छ, अनि उसले मुभमेन्ट पनि चाल पाउँछ, मुभमेन्ट अनुसारले उसले चल्न पनि थाहा पायो। अनि फन्डामेन्टल त्यो हेर्न नजान्ने मान्छे अनि पुरानो स्टकलाई ओहो यो यस्तो भयो भनेर बस्नु परेको अवस्था छ कि।
हो। होइन, अब हेर्नु न, अब यो सिआइटीकै अहिले कुरा गरिरहँदाखेरि पनि के भन्ने सर, अब के भन्ने, अब म यो लेभलमा आएर नेगेटिभ वातावरण फैलाउनु पनि मिलेन होइन सर।
सही कुरा।
अब कुनै केही पनि छैन क्या सर, केही पनि, बुझ्नु भएन सर? अब होला 20 रुपियाँ 50 रुपियाँ बढ्दैमा हामी बढेको भनेर सोच्छौँ भने बेग्लै कुरा हो होइन, नत्र भने केही छैन सर, केही हुँदो खाँदो केही देखिँदैन क्या सर।
हो।
अब भन्न मिलेन।
सिआइटीमा त्यस्तै,
हजुर।
हातमा त्यस्तै।
अझै कुरै बुझेन सर। छैन के।
मान्छेलाई निका भन्छ अझ होइन,
निका त अब
एसडिएल भन्छ।
एडिएलको त झन् कुरै गर्नु परेन सर।
अनि अर्को कुन चाहिँ भन्छ अरे?
खोइ अब त्यही भने सर। होइन, मैले सबभन्दा सबभन्दा अब हामी कस्तो फन्डामेन्टल रहेछौँ भन्ने कुरा भयो क्या सर। जुन देशमा के अरे के भन्छ सर, त्यो एनटिसी चलिरहेको छैन के सर, त्यसको त राति सुतेको बेलामा पनि कमाइ हुने हो नि सर। होइन सर, खोइ कहाँ जानुभयो? ल सुत्नुभयो जस्तै छ।
नि सर, तपाईँलाई एउटा कुरा भन्न मन लागेन खासमा यो हुन्छ नि, तपाईँको जुन ब्याङ्किङ सेक्टर होल्ड गर्नेहरू जुन मेन्टालिटी हुन्छ नि, उनीहरूको मेन्टालिटी के हुन्छ भन्दाखेरि जस्तो कि यो अहिले जुन जुन कम्पनीहरू वार वारमा बढिरहेछ त्यो घटोस् भन्ने उनीहरूको चाहना हुन्छ कि।
एकदम एकदम।
उनीहरूलाई जुन बढेको स्टक छ त्यो एकदम बढेको अब करेक्सन आउँछ जस्तो लाग्छ उनीहरूको मेन्टालिटी चाहिँ।
एकदम अनइथिकल कुरा चाहिँ नि त्यही नै हो सर।
हो भने त्यही कुरा गर्छन् कि उनीहरू।
त्यस्तो त्यस्तो जमात छ नि होइन, एकदमै धेरै छन् के सर। त्यस्तो जमात छ नि होइन, त्यो सिग्नल टेक्निकलको पनि होइन।
हो, मैले पनि एक्सपिरियन्स गरेको छु क्या त्यो कुरा। मैले पनि सेम कुरा एक्सपिरियन्स गरेको छु कि तिनीहरूले कसरी सोध्छ भने म डाइरेक्टै भन्छु।
भनेको हामी के भनिरहेछौँ भन्दाखेरि टेक्निकलको टुल्सहरू भएन, अझै पुगेको छैन भनिरहेछौँ होइन। उहाँहरू चाहिँ नि हे यो बजार त अति भयो भनेर त्यो चाहिने नचाहिनेको एउटा इन्डिकेटर टुल्स लगाएर बजार चाहिँ नि खस्छ भनिरहेको हुन्छ क्या सर। अनि राम्रो कम्पनी त अब खस्छ भनेपछि अब किन्दैनन्, सिद्धिहाल्यो। नराम्रो कम्पनी अब तल आइरहेको कम्पनी कसरी बढ्छ क्या सर? मैले भनेको कुरा बुझ्नुभयो नि सर? हेर्नुहोस् कुरा चाहिँ
तपाईँको त्यो निका भन्ने कम्पनी 40% घटिसक्यो, 20% घट्दाखेरि निका बेचेर अर्कोमा सिफ्ट हुनु भन्दाखेरि मान्दैनन्। होल्ड गरे गरे गर्छन् फेरि। अब अहिले 40% भइसक्यो होइन, अब बेचु कि बेचु कि भन्छ। अब बेच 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 भन्यो भने कसरी बेच भन्नु।
मलाई पनि अचम्म लाग्यो के होइन सर, यस्तो भयो, हामीले बिगाऱ्यौँ, हामीले नै बिगारे हो क्या सर। हामीले नै अब त्यस्तो मान्छेहरूलाई प्रश्रय दिएर सुन्यौँ हेऱ्यौँ, हामीले बिगारे हो क्या सर बजारलाई। अब अहिले आएर ब्याङ्क बढ्ने भन्ने खालको होइन, लोबाट बढ्ने अलिकता र्याली आउने भनेको बेग्लै कुरा हो, अलिकता र्याली आउने भनेर। तर अहिले ब्याङ्क मैले यो 4 वर्ष अगाडि पनि एउटा हुनुहुन्थ्यो, एउटा धेरै बेकुफ हुनुहुन्थ्यो, ए म त यसमा काम गरिरहेको, अहिले पनि क्लब हाउसमा देखिरहनु भएको हुन्छ क्या। ए कहाँ हुन्छ यो त ब्याङ्क भनेको त यस्तो हो उस्तो हो भन्दा भन्दै मान्छेहरूलाई सिधाइदिए के सर। बुझ्नु भएन? म त के अरे त्यो प्रमोटर सेयरमा लगानी गरेर अरबपति खरबपति भन्दै हुनुहुन्थ्यो, अहिले पनि केही क्लब हाउसमै हल्लिएर देखिरहेको हुन्छ। हाम्रो कुरा त हामीले त बाँड्ने हो, हामीले त भन्ने कुराहरू गरिदिने हो, देखेको कुरा गर्ने हो। के कसो खै बिजन सर कहाँ जानुभयो? खै कहाँ सर, ल भन्नुहोस् भन्नुहोस्।
अनि सर मैले सुनिरहेको छु सरहरू कुरा गर्नु भनेर।
होइन, मैले भन्ने खोजेको अब के कुरा गर्ने सर, कुरा यस्तो हुन्छ क्या सर, हामीलाई अब
अझ तपाईँको के अरे बटम फिसिङ भन्छ, बाइङ एट डिप भन्छ होइन।
खसिरहेको
अब बटम फिसिङ भनेको कस्तो बटम फिसिङ हो, बाइङ एट डिप भनेको कस्तो बाइङ एट डिप हो होइन।
हो।
अब त्यस्तो त्यस्तो कुरा गर्नेहरू पनि छ कि
अँ।
जुनमा मोमेन्टमै हुँदैन त्यसमा बटम फिसिङ भन्छ, बाइङ एट डिप भन्छ, के के भन्छ भन्छ नि।
ल अशोक सर माथि आउनुहोस्, माथि आउनुहोस् सर।
अशोक सरलाई बोलाउनु नि सर।
यहाँ तल हुनुहुन्छ।
ए।
मैले के भन्ने भन्दाखेरि साँच्ची नै होइन, अहिले मलाई एकदमै अलि अलि खुलेर कुरा गर्न लागेको लगभग लगभग 5-6 महिना जति मात्रै भयो क्या, अलि धेरै नै खुलेर कुरा गरिदिएको, यो चल्दैन भनेर, बुझ्नुभयो नि सर? यो चल्दैन भनेर 5-6 महिना जति मात्रै भयो क्या, खुलेर किन चल्दैन भन्ने कजसहित भनिदिएर हो। पहिला चाहिँ नि अब धेरै मान्छे
लक्ष्मी सर पनि हुनुहुँदो रहेछ नि त, लक्ष्मी सर नै आउनु न माथि।
ल खोइ अशोक सर कहाँ जानुभयो? लो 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 कुनाको पोर्टफोलियो हजुर होइन। अब यस्तै हो सर, चल्दैन सर, चल्दैन। सुनेर त कामै गर्नु हुँदैन सर, आफूले पढेर काम गर्नु पर्यो, हेरेर काम गर्नु पर्यो। बजारमा किन्न बेच्न पाउनुहुन्छ क्या सर, लाखौँ किता किनबेच गर्न पाउनुहुन्छ। पहिला जस्तो छैन क्या, बजारमा कित्तै पाउँदिनँ भने जस्तो होइन सर?
अहिले त तपाईँको मान्छेले 3 महिनामा, 3 महिना 4 महिनामा डबल डबल होइन, टु टाइम्स गएको गएको बजार पनि हो कि यो।
एकदमै एकदमै।
भन्नु।
मैले अस्ति अहिले अघि यस्तो यस्तो हेरिरहेको होइन, हेरिरहेकोमा हामी चाहिँ नि पाली कुरेर बस्यौँ अथवा यो बढ्छ भनेर आशै आशमा बस्यौँ होइन, गर्ने मान्छेले काम गरेर भागेर गए क्या। अनि त्यस कारणले बजारमा कहिले नजाने। अब यो खै मैले बुझेन सर होइन। तपाईँ अब यस्तो हो, कोही सरहरू माथि आएर कुरा राख्नुहोस् होइन।
निर सर कुरा गर्दै गर्नु नि त, म एकछिन तल बस्छु सर।
होइन ठिक छ, लक्ष्मी सर माथि आउनु पऱ्यो, माथि आउनु पऱ्यो। अब अहिले पनि हामी कुरा गरिरहेछौँ के, अहिले पनि कुरा गरिरहेछौँ, ए अब माइक्रो फाइनेन्सको पालि आउँछ भनेर कुरा गरिरहेछौँ। आउला आउला, कहिले आउला थाहा छैन, कतिवटाको आउँछ भन्ने नै थाहा छैन। त्यो बटम लेभलमा भएकोले 10% हान्यो भन्दैमा हामी खुसी भएर हुन्छौँ। बटम लेभलमा भएको त चल्नलाई पनि हाल्नु परिहाल्छ नि सर, के कसो Laxmi sir? Hello hello hello, खोइ लक्ष्मी सरको आवाज आएन सर,
लक्ष्मी सर त आउनु भएको छ, खै भन्नु भएको छैन।
माथि आउनु भएको छ।
हजुर हजुर सर, हजुर हजुर।
हजुर।
अनि के गरेको यो बजार, के गरेको? कहिले गभर्नर दिने, कहिले के भन्ने, के हो सर? कहिले धोका दिने, के हो? कहिले लात्ती दिने,
खोइ त्यो के हो? नेप्से तल तल कम्पनी माथि माथि, नेप्से तल तल कम्पनी अल टाइम हाई।
कुनै त्यस्तै हो।
अब यो नेप्से
त्यसैले अब पनि सुध्रिनु भएन भनेदेखि त त्यही हो क्या।
पुरानो पुरानो पाराले अब नेप्से मात्रै हेरेर होला जस्तो छैन कि नि सर।
एकदमै सही भन्नु,
नेप्से एकतिर कम्पनी अर्कैतिर पनि गइरहेका छन् कि।
एकदमै एकदमै सही हो, सही भन्नुभयो सर, सही भन्नुभयो।
किनकि अब यहाँ बजार तल तल गइरहँदा कम्पनी अल टाइम हाई 3200को प्राइसभन्दा माथि, 3200को मान्छेहरूको पनि नाफा आइसक्यो। कुनै कुनै कम्पनी के, सबै त छैन, दुई चारवटा कम्पनी। अब नेप्से अस्ति 3000 हुँदाको भन्दा पनि धेरै कम्पनी गइसक्यो क्या, नेप्से 3000 हुँदाको प्राइसभन्दा माथि गइसक्यो।
होइन, प्रत्येक दुई चारवटा
अब के भन्ने, अब त्यो कुरो वाच गरेर मान्छेले त्यतातिर लाग्ने मान्छेले अलिअलि त पैसा बनायो नि, जे होस् धेर थोर आफ्नो।
होइन सर, अझै पछि पनि बनाउँछन् सर। त्यो भनेको एउटा बाटो देखाएको हो कि सर, चल्नु यसरी नै चल्नुहोस्, नचले नचल्नुहोस् भने हो।
नेप्से तल गइरहेको छ यहाँ।
सर,
त्यही त, नेप्से 3000को प्राइसभन्दा माथि माथि पुगिसके कम्पनीहरू होइन, धेरै कम्पनी, धेरै त छैनन्, केही कम्पनीहरू दुई चारवटा 8-10वटा भइसक्यो के त्यो लेभल।
धेरै धेरै होइन।
त्यो यो कुरो क्याच गर्न सक्ने मान्छेले त पैसा बनायो नि, जेसुकै भए पनि जसरी पनि हामीलाई त पैसा बनाउनु पर्ने हो बजारमा है।
हो, अब एउटा नीति चाहिँ नि त्यो बनाउनु पऱ्यो क्या, सबै मान्छेले कम्पनी हेर कम्पनी हेर भनेर भन्यो होइन, मान्छेहरू कम्पनी हेर्दा हेर्दै ओठ तालु सुके, मान्छेहरू गाह्रो भयो, झन् गाह्रो छ।
अब त्यस्तै हो सर। हाम्रो केबिएल के हुँदैछ सर? केबिएल ल मैले त त्यही देखेको हो सर है। अब नयाँ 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 सोचले काम गरे गर्नुहोस्, त्यो पुरानो सोचले त उयो हो सर, होइन सर?
हो सर, पहिलाभन्दा धेरै फरक भएको छ बजार त।
अहिले त धेरै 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 फरक भइसक्यो के सर।
पहिला अर्कै हुन्थ्यो।
लाखौँ किता किनिदिन्छन् होइन, 3-4 दिनमा लगेर 7 दिनमा लगेर त्यो बेचेर पनि भ्याइसकेको हुन्छ। हामी हेरेको हेरै भन्ने भयो के सर। अस्ति पनि अलिअलि त आएको थियो, अनि हामी चाहिँ नि होइन यो अलिअलि अरू अरू कम्पनी पनि चलिहाल्छ नि, चल्नै पर्छ यो माथि गएपछि भनिरहँदाखेरि आएन कम्पनी चाहिँ नि अब त्यसरी चल्दैन भन्ने देखियो सर। सिधै फिनिस गरिदिने सर।
अब लो क्याप पनि होइन क्या नि सर, हाई क्याप। 4 करोड किता कम्पनी अब 3000 हुँदाखेरि अब भन्दा माथि एचआइडिसिएल, निफ्रा, एचआइडिसिएल पी होइन, तिनीहरू त अब भारी वेटेज भएका कम्पनी हुन्। अस्ति नेप्से अस्तिको टप भनेको त 3000 बाट फेरि 2900 पुग्यो नि त अस्ति। यो अस्ति 14 दिन कि 16 दिन खस्नुभन्दा अगाडि त 2900 पुग्यो। त्यो प्राइसमा अड्केका मान्छेहरू पनि त्योभन्दा माथि बेच्न पाए क्या अहिले।
29को जुन लेभलमा थियो नि होइन सर बजार, त्यतिखेर जबरजस्ती खसालिदिए, खसाले भनौँ न, अब खसाले, अब यस्तो यस्तो भयो भनेर खसाले अरे। तर कम्पनीहरू चाहिँ नि त्यसपछि चाहिँ नि कम्पनीहरूले अरू अरू नै ताल देखाउन थाले क्या सर, ताण्डव देखाए क्या, बुझ्नुभयो नि सर। 4-5 दिन चाहिँ नि हो कि हो कि हो कि हो कि भनेर त्यही लाग्यो अरे। पछि पछि भइसकेपछि यस्तो तालले हुँदैन भनेर ल अब एचआइडिसिएलको अहिले हेरिरहँदाखेरि होइन, एचआइडिसिएलको अहिले हेरिरहँदाखेरि ठिकै छ। आजको दिनसम्म भोलिको दिनसम्म आउँदाखेरि एउटा यस्तो हेर्दाखेरि केही करेक्सन छ कि भनेर भन्न सकिएला, केही करेक्सन छ कि भन्ने, केही भनेको मतलब त्यो 8-10 रुपियाँ 5-7 रुपियाँ होला। तर यो अब उम्केर गएपछि होइन, यो यदि त्यहाँ करेक्सन नभएर उम्केर गएपछि त सर अनि सबै मान्छे हेरेको छोरा हेरेको हेरे हुन्छ सर, थाहा पाउनुभयो नि।
छोरा हेरेको हेरे हुन्छ है।
अब त्यो पीले पनि ब्रेकआउट हानिसक्यो हेर्नु।
हो हो हो, हानिसक्यो।
पीको अब त्यो कहाँ हो रेजिस्टेन्स भन्ने कुरै छैन। अब कि अब माथि नटिकेर तल खस्नु पर्यो होइन।
हो
त्यसले अल टाइम हाई पनि ब्रेक गरेर माथि माथि गइसक्यो हेर्नु। त्यसलाई के भन्ने?
गइसक्यो होइन। अब त्यो खस्ने भन्ने नै छैन क्या सर। अहिलेको कन्डिसनमा हेरिरहँदाखेरि होइन, आजको दिनमा हेरिरहँदाखेरि एउटा 10%को सिग्नल त हामी अब यो खस्यो भने है, खस्यो भने 224तिर आइपुग्ला कि भन्ने कुरा हो, नत्र भने कति हो अहिले, कतितिर छ अहिले, कतितिर छ सर? ए 215तिर आइपुग्ला कि भन्ने हो, नत्र भने त एउटा 10%को सिग्नल त एकदमै छ। अब दुई चारवटा क्यान्डलले होइन कि एउटा साफ मुभको क्यान्डलमै छ क्या, त्यो भनिरहेको हो। अब त्यो देखिने कुराहरू चाहिँ अहिले अलिअलि कुरा चाहिँ अलिक ओपनली कुरा गरिदिरहेको होइन। मोमेन्टम भएको कम्पनीहरू खस्दैन क्या सितिमिति, महिनौसम्म खस्दैन। त्यो एनआरआइसीकै कुरा गर्नु न सर, महिनौसम्म त माथि नै बसिरहेको हो नि त। तपाईँ किन्ने न, अब त्यो लेभलमा किन्ने नकिन्ने बेग्लै कुरा हो होइन। अब निकाको कुरा छोडिदिनु सर।
तपाईँको मान्छेहरूले पनि बिस्तारै रियलाइज गर्दैछन्। अब त्यो भोल्युमले पनि देखाउँछ नि त, एक करोड एउटै स्क्रिनमा टन्नै भोल्युम आइरहेको छ। मान्छेले अहिले चाहिँ रियलाइज गरे हो जस्तो लाग्छ मलाई चाहिँ।
अहिले चाहिँ नि एकदमै एकदमै ल हेर्नु न, त्यो एसपिडिएलकै कुरा गर्नु न सर, एउटा ह्यामर क्यान्डल बनाएको थियो क्या दुई तिन दिन अगाडि, त्यसपछि कस्तो ब्रेकआउट दिएको कुरा गर्न सक्दै छैन। लक्ष्मी सर।
त्यो त मैले क्लब हाउसमा विज्ञापन गरिदिएको, मसँग नभए पनि अन्डर भ्यालु हाइड्रो पावर हो साथी हो, किनेर बसे हुन्छ भनिदिएको मैले व्यापकसँगले प्रचार प्रसार गरिदिएको मैले त साथीले गरी खाउनु भनेर, साथीहरूले गरी खाउनु भनेर भनिदिएको मैले।
होइन अब अनि फेरि अब हो त्यो सही कुरा गर्नुभयो कि 6 महिनासम्म 15-20 रुपियाँ 50 रुपियाँ बढ्न नसक्ने कम्पनी होइन, 3-4 दिनमा बढिरहँदाखेरि त मान्छेलाई खुसी हुनु पर्यो नि। अब उल्टै गाली गर्न आइपुगेका हुन्छन् के सर, ए ल यसमा टोपी लगाइदियो यो गर्यो भनेर।
गाली गर्ने मान्छेले प्रायः म्याक्सिमम् त्यस्तो लाग्छ।
जति गाली गऱ्यो भने
आगामी दिनमा के गर्छ थाहा छैन नि सर, मैले चाहिँ अब
हिजोको क्यान्डल हेऱ्यो भने
मैले 20-30 तिर हुँदाखेरि मैले फेर होइन अब हेर्ने भन्ने एउटा लेभल हो नि, लेभल यो लेभल कम्पनीहरू कहाँ छन् र कम्पनी कहाँ छ भन्ने कुरो हिसाब गरेर होइन, त्यसको आधारमा यसलाई होइन माथि तल माथि
त्यो सर धेरै सुन्नु पनि हुँदैन सर होइन, र धेरै अर्काको कुरा सुनेर त्यसको पछि पछि लागेर पनि खण्डन पनि गर्नु हुँदैन भन्ने कुरो चाहिँ सर होइन। अब हुँदै नहुने कम्पनी अब चल्छ भनेर दिन हुन्छ नि सर होइन, खै कसरी देख्छन् कहिले यस्तो यस्तो कुरापति बुद्धि कहिलेसम्म चल्ने हो क्या सर? मलाई चाहिँ त्यो लागिरह्यो बेकारमा भइरहेको हामी अनि कुराको के अरे के को औषधि केमा लगाइ भने जस्तो, अनि हामी गएर गभर्नरलाई कुरा गर्छौँ, अनि हामी गएर के अरे त्यो केलाई कार्य गर्छौँ, त्यस्तो कहाँ हुन्छ? गभर्नर आए पनि हामीलाई केही हुने होइन सर, न नेप्सेलाई त्यसले केही नै गर्छ सर, केही पनि गर्दैन के। हामीलाई चासो भइरहेको छ कि गभर्नर आएन भनेर। गभर्नर आएन भनेर चासो हुने त देशलाई होला, राज्यलाई होला। हामी पक्कै पनि के अरे यो ग्रे लिस्टमा परेको देश हो भन्नुपर्ने ठाउँमा हामीलाई चासो भइरहेछ क्या सेयर बजारको मान्छेलाई गभर्नर आएर के काम, आएर केही पनि हुँदैन सर। लक्ष्मी सर।
ब्रेकआउट हान्दाखेरि भने 200मा 200 मुनि थियो, 200 मुनि 200 किनेर राखौँ गाइज, यो लङ टर्म 2022 ब्रेकआउट गर्दा त सबजनालाई सबलाई बाइङ कल गरेको कम्पनी हो। हो। किनेको मान्छेले जति जानकारी नाफै छ अहिलेसम्म भने कहिले जिन्दगीमा हुँदाखेरि यो कोही हिरा हो भनेर भन्नु पछेन भन्नु।
बारेमा केही भन्नु भनेको सानीमाले जित्छ अहिले हेर्नु त 100 फन्डामेन्टल भनेको के हो आज बुझ्नुहोस्। 200 माथि भन्ने हो, बेचेर सानीमा लगानी गर्ने मान्छे जित्छ, चिलिमेभन्दा सानीमा माथि पुग्छ भनेर अगाडि 300 500, 200 फरक थियो, अहिले 100 रुपियाँले जितेर गयो, कति फाइदा भयो मान्छेलाई। That is called fundamental analysis है। त्यो फन्डामेन्टल भने what fundamental हो। सुन्ने मै छु, मैले भन्दै हो, 200-400 मान्छे थिए, सुन्ने धेरै छन्, किनेर बसेका मान्छे पनि छन् यहाँ। 300को लेभलमा 10,000 15,000 किता किनेर अहिलेसम्म होल्ड गरेर बसेका मान्छे पनि छन्। अब सबै कुरो के भन्नु, भन्न मिल्दैन। मैले भनेको थिएँ भनौँ भने मान्छे रिसाउँछन् यहाँ। त्यति बेला किनेनन्, अहिले मान्छे गुटु देखेर किन्न, पैसा डबल भइसक्यो मान्छेको, अनि अहिले आएछन् मान्छे लाइन लागेर आएछन्। के हो, म कुरो बुझेको छुइनँ यो कुरो चाहिँ, यो कुरो बुझेको छैन। हिजो आधी भाउ हुँदाखेरि मान्छे किनौँ भन्दाखेरि भएन, चल्दैन, बढ्दैन भने है। अहिले डबल भयो पैसो, हेर्नुहोस् मान्छेको प्राइस डबल भयो। अब म मान्छे यही हो भाउ, यही हो माल, यही हो भनेर कुदिएछन्, के हो म चाहिँ कुरो बुझेको छुइनँ, थाहा छैन मलाई चाहिँ। अब मलाई थाहा छैन, अब म अनभिज्ञ भइसकेँ, के भन्नु अब। एचआइडिसिएलपी भन्दा अप्पर सस्तो छ है गाइज अरे, यस्तो तालले हुन्छ है। जतिखेर हामीले एचआइडिसिएलपी को विज्ञापन गऱ्यौँ क्लब हाउसमा, त्यतिखेर 1000 किता अप्पर बेच्दा 2000 किता आउँथ्यो एचआइडिसिएलपी। अहिले के हुन्थ्यो? अहिले के हुन्थ्यो? पैसा कति हुन्थ्यो? कहाँ राख्ने पैसा? 1000 किता एचआइडिसिएल के अरे अप्पर किन्ने पैसाले 2000 किता आउँथ्यो। अप्पर 1000 किता 2000 किता। यो एकदम हुन्छ माल हो भन्दाखेरि जम्मा मैले बोलेको भोलि मात्रै घटो मैले भनेको प्राइस तल। मान्छेले घोडा चढेर ढाडमाथि चढेर घाँटी न्याकेर थिचेर न्याक्ने पारे, सास रोकिने गरी, सास रुक्क हुने गरी न्याके। एक दिन रातो आउन, जम्मा एक दिन रातो आएको हो ल, जम्मा एक दिन रातो आएको घाँटी न्याके।
एउटा एउटा कुरा भन्नु, यहाँ धेरै कतिजना मान्छे छ र क्लब हाउसमा मान्छेले र र त्यस्तो त लाग्दैन होइन सर?
हेर्नु नि सर, यो अब यहाँ बोल्ने हो भने सीमित मान्छे छन्, सानो पोर्टफोलियो हुने छन्, तल सुन्ने मान्छेहरू करोडको अर्बको पोर्टफोलियो हुने मान्छे सुन्दा रहेछन्। मैले बजारमा नाम चलेका भेटरान टाइकुनहरूले इन्टरभ्यूमा हाम्रा कुराहरू चोरेर बोलिराखेको पनि सुनेको छु। हेर्नुहोस्, हाम्रै कुरा हामीले यहाँ बोलेका कुरा चोरेर इन्टरभ्यू दिइरहेका छन् ठुला बडाले। हेर्नुहोस्, ठुला बडाले हामीले यहाँ बोलेका कुरा लगेर इन्टरभ्यू दिइरहेका छन्।
हामीले भन्दा पनि लक्ष्मी दाईले बोलेको कुराहरूलाई सुनेर चाहिँ इन्टरभ्यू दिएको थिएँ, त्यो चाहिँ मलाई पनि थाहा छ।
हो हो, अनि लगेर
कसले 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 दिँदैछ रे? लक्ष्मी सरले त फन्डामेन्टल त कुरा त सबको ऊ खाइदिनुहुन्छ फन्डामेन्टलमा त त्यो तपाईँ लक्ष्मी सरलाई त्यति धेरै नआँक्नुहोस् होइन।
अनि त्यही त।
मेरो अन्तर्वार्ता आउँदैन सर, मेरो अन्तर्वार्ता लिनेलाई गाह्रो छ सर, मेरो अन्तर्वार्ता आउँदैन सर। मेरो अन्तर्वार्ता, मैले अन्तर्वार्ता लिने मान्छेको कुरा सुनेर मलाई नै हाँस उठेर आउँछ सर।
हो। अन्तर्वार्ता निर सरको अन्तर्वार्ता लिन आयो भने त मान्छे अन्तर्वार्ता लिने मान्छे नै बेहोस हुन्छ। के अन्तर्वार्ता?
हो, त्यही हो नि।
निर सरले बोलेको सुन्यो भने त्यो आफै बेहोस हुन्छ।
होइन, त्यो कुरा सुनेर नै हाँस उठेर आउँछ क्या तिनीहरूको कुरा सुनेर। अब टेक्निकल कुरा गर्न खोजिरहेको हुन्छ होइन, चार्ट देखाएर कुरा गर्नुपर्ने हुन्छ होला नि त टेक्निकल कुरा गरिदिनलाई।
निर सरले घुमाएर दिनुभयो भने त्यसले बुझ्दै बुझ्दै नै बेहोस हुन्छ। एउटा क्वेसन सोधेपछि त्यसको एन्सर सुनेर बेहोस हुन्छ, अर्को क्वेसनै सोध्दैन, त्यो सेन्टिभ भयो त्यो।
त्यो भने सही हो।
एसकेबिबिएल यहाँ सोध्नु भएको छ। एसकेबिबिएल अब अलि हाई क्याप छ सर, सबभन्दा अब लघुवित्तमा सबभन्दा हाई क्याप हो। डिभिडेन्ड त्यही 15% होला अहिले वर्तमान परिप्रेक्ष्यमा। अब भोलिका दिनमा नीति परिवर्तन भयो भने धेरै देला, नत्र भने त्यही हो डिभिडेन्ड दिने भनेको।
निर सरले उल्टो क्वेसन सोधिदिनुहुन्छ नि अन्तर्वार्ता दिने मान्छेलाई,
अब त अन्तर्वार्ता लिने होइन, यस्तो हुन्छ नि सर, अन्तर्वार्ता लिने मान्छेले पनि त अब उसले के उसले सोचेको कुरा, जस्तो कि अस्ति अस्ति हामी एउटा कुरा गर्न खोजिरहेको थियौँ, के हुन्छ भन्दाखेरि साँच्ची नै सचेतना फैलाउन लागि इन्टरभ्यू लिइरहेको हो कि कसै कुनै कम्पनीको विज्ञापन गरिदियो भनेर इन्टरभ्यू लिइरहेको।
तपाईँलाई के लाग्छ भनेर।
अन्तर्वार्ता लिइरहेको मान्छेको कुरा सुन्नुभयो भने कुनै कम्पनीको विज्ञापन गरिदियो भनेर इन्टरभ्यू लिइरहेको जस्तो लाग्छ क्या सर, होइन लक्ष्मी सर?
हो त्यही त निर सर। अब साना किसानको चाहिँ अब हाई क्याप छ, बहुत राम्रो कम्पनी हो। मैले चिट 500मा किनेको, हेर्नुहोस्, चिट 500मा चिट किनेको मैले, आइपिओको चिटै किनेको त्यो बेलामा। अनि हरेक वर्ष राम्रो डिभिडेन्ड, अब डिभिडेन्ड हरेक वर्ष दिइरहेको छ, कम्पनी राम्रो छ। अब यो होलसेल माइक्रो हो, एनपिएलको टेन्सन छैन, एनपिएल आउँदैन खासै धेरै। अनि त्यही हो, हाई क्याप छ, तपाईँको बैङ्क ब्याजभन्दा राम्रो रिटर्न चाहिँ आउँछ, त्यति हो कुरो फिनिस।
लक्ष्मी सर के गर्नु सर, चल्दैन सर।
अब भोलि हाई क्याप चल्दाखेरि यसको पनि पालो आउला पछि भविष्यमा। अब कुनै संस्थागतहरूले, कुनै ठुलै ग्रुपहरूले चलाउन चाह्यो भने आउला पछि। अब सुपर बुलतिर अहिले तत्काल चाहिँ केही पनि भएन, यो 1-2 वर्षमा केही पनि भएन।
होइन, एउटा त्यो के सर, त्यो एनएमएलबिबिएलको चलाउने भनेर ए हामी त यस्तो गर्ने कहाँ गर्छ र भोलिदेखि चल्छ भन्दै थिए, अहिले त त्यो मान्छे नि कहाँ हरायो कहाँ हरायो क्या सर।
मान्छे बेपत्ता भयो।
मैले त्यो कम्पनी चलाएर देखाऊ होइन,
माउली भन्नुभयो नि सर, माउली भन्नुभयो।
माउले होइन, यम के अरे नेरुडे के भन्ने थियो नि, यम एनएमएल
नेरुडे
नेरुडे लघुवित्त क्या, नेरुडे लघुवित्त।
होइन, त्यो कम्पनी चलाएर देखाऊ, तिमीले जे भने त्यही गरिदिन्छु भनेर भनेको थिएँ होइन, कहाँ भनेर उल्टै सन्केर तिमीहरू यस्ता उस्ता भनेर कुरा गर्दै थिएँ, मैले ब्लकै गरिदिएको थिएँ। त्यो मान्छे कहाँ गयो थाहा छैन अहिले, कम्पनी कहाँ छ थाहा छैन सर।
ब्लक गरिदिएपछि त भेटिँदैन नि न्युज मान्छेहरू, ब्लकै गरिदिएपछि त मान्छे भेटिँदैन, कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो मान्छे कहाँ हो कहाँ हो।
होइन, त्यो रमाइलो कुरा भनेको मतलब नि, त्यो भनेको कुरा चाहिँ नि रमाइलो गर्नुलाई रमाइलो पनि गर्नुपर्छ। तर
सर अब बिदाको दिन पनि यस्तो बेला आएर फेके भइरहेको आएर
के थियो मुड बनेको जस्तो पनि सुनेको मैले।
मेरो।
भूमिते दाइले यो रुम देखाएन भन्ने कुरा आयो लक्ष्मी दाई, यता ब्याक च्यानलमा दाइले म्यासेज गर्नुभयो खास।
मैले के भन्ने भाइ, तिमीलाई पनि नदेखाउन सकेको टेन्सन नलिऊ।
तपाईँ आज नदेखायो भने भोलि देख्ने बनाइहाल्छ, त्यो मेरो त पिर नगर्नु लक्ष्मी। तर घुमन्ते दाइलाई चाहिँ अशोक दाइले ब्लक गर्नुभएको र ह्याम्स दाइ हजुर दाइले ब्लक गर्नु ब्लक लक्ष्मी दाइले, लक्ष्मी गर्नु हुँदैन,
मैले त दुई चार गरिरहेको छु।
ब्लक गर्नुभएको र हाम्रो ओके सर।
सर भन्नु अघि त मैले उहिले भनेको के भनेको, अब अहिले केही पनि नभन्ने।
मैले झार्थेँ है, किन झार्यो भन्दाखेरि ब्लक गरेर सिद्धिहाल्यो नि, के हल्ला गरेको होइन सर? ए।
के जानु पऱ्यो?
लन्डनलाई हेर्नुहोस्, ख्याल गर्नुहोस् तपाईँले। यो मलाई अब मुख छाड्ने हेर्नुहुन्छ के छाड्ने
बियर केटा बियर।
छाडिदियो होला नि। अपरिचित दाइले सरले गर्नुहुन्छ यार।
अनि यस्तो पाराले
मैले नै कहाँ बन्द गर्ने, मलाई त थाहा छैन तल।
होइन, तपाईँले त बन्द गर्नु, तपाईँको नाम लिएर यहाँ एकदम तपाईँको बदनाम मात्रै गराएर आएको छन् अहिले पछिल्लो समय।
यिनीहरूले
हेर्नुहोस्, तर यो चेन्ज गरौँ टपिक।
अब लन्डन दाइ यो मान्छेले हजारजनालाई गरेन, लन्डन भन्ने हजारजनालाई ब्लक गरेन।
होइन, यस्ता सानातिना कुरो अल्झिने हामी होइन नि त।
मैले चाहिँ खासै निर पाण्डेले घुम्दालाई ब्लक गरेको भन्ने मलाई थाहा थियो, तर मलाई चाहिँ के थियो भन्दाखेरि मान्छेले न के छ, तर मैले चाहिँ फिराइ त्यो मान्छे सोध्न जाँदै थिएँ। अब त्यसलाई चाहिँ पिर परिसक्यो, पिर पाण्डेलाई पिर परिसक्यो। अब यो भाइले मलाई त मैले एन्सर के भनेर नि सिधै तल झारो त्यसले त हेर्नुहोस्, यस्तो तालले हुन्छ यार। निर पाण्डे मान्छे हेर्नुहोस् न, हाम्रो पाण्डेमा कहाँ जमिन यार हामी दाइ। यो प्रत्येक प्रश्नको उत्तर के हुन्छ थाहा छ तपाईँलाई? हेर्नुहोस् त, त्यसको कुरा चाहिँ यो होइन, अब अहिले यहाँ नहुँदैन, त्यसको कुरा अर्कै छ। यहाँ भन्यो भने यो त्यसको एन्सर आरबी जुन प्रश्न सोध्नुहोस्, खालि एन्सर उसको। किन मोडरेटर राख्नु पर्यो? मोडरेटरमा राखेर रोमिङ हानेर हिँडेर
ल अब बन्द गरौँ विवेकजीले सुरु गर्दा।
लक्ष्मी दाइ, तपाईँले अरूले बिना हानेको त निल पाण्डेलाई चाहिँ सपोर्ट गरेर बस्ने तपाईँ।
म कसले हाने मलाई के थाहा, म तपाईँको ठेक्का लिएर बसेको छु र।
अब प्रवीण भाइले नगरेको काम पनि प्रवीण भाइ यो प्रवीण भाइ भनेर ठोक्छन्। फेरि प्रवीण भाइले चाहिँ बिचरा सोझो छ, बोल्दैन, जे भने पनि हाँसेर टाल्छ भनेर चाहिँ ठोक्ने।
बोल्दैन।
अझै अहिले निल पाण्डेले हाँका हाँकी प्रवीण भाइलाई तल झारेर रुमी हान्दाखेरि चाहिँ कसैले एक शब्द चुइक्क नबोल्ने।
त्यो प्रफिट भाइ।
अझै मैले घुमाए फिराई घुमन्ते दाईको न प्रवीण भाइलाई म्यासेज आएछ, घुमन्ते दाईको यहाँ ब्याक च्यानलमा म्यासेज आयो, लक्ष्मी दाई तपाईँले हो त, ओके तैँले भन्दै ढ्याङडुङ पारेर लास्ट पाण्डे पिर पाण्डे फालो त ब्याट चलाएर।
फालेकै हो त, अनि तलबाट कसले गरेको नि?
यो 5 मिनट भइसक्यो कुरा चाहिँ।
कुरा छोडिदिउँ न।
भोलिको दिनमा निल पाण्डे लक्ष्मी दाईलाई पनि ब्लक गरिदिएला अरे, लक्ष्मी दाईको कुरा गर्नु पर्यो। अनि हामीले चाहिँ लक्ष्मीको विरुद्धमा
फेरि कसले फकाइ पाऱ्यो अब?
मैले चाहिँ होइन, म के म अघि नै सुन्छु भनेको आज
म कस्तो भयो है, बोला गर्दै फालिदिनु भयो।
फकाइ चाहिँ नपार्नु न हो, फकाइ नपार्नु।
बेकारको तनाव यार। गर्नु।
त्यसले ब्लक हान्दाखेरि हामी चाहिँ लक्ष्मी दाई कुन खायो अस्ति हामीले त्यसै गरेका हौँ भन्ने पनि सन्देश दाई।
कसले हो? मैले तिनचोटि तानिसकेँ यार, मिलेन यार तान्नु ल।
नहाल्नु अहिले पनि ताने भाइले को चाहिँ माथिहरू फाल्ने।
लक्ष्मी दाईको कुरा
होइन, यस्तो नगरिदिउँ न, तल माथि तल माथि गरेर त उहाँलाई पनि मजा लाग्दैन, हामी मान्छेलाई नि मजा लाग्दैन, यस्तो नगरिदिउँ न। तपाईँ आफ्नै होला साथीहरू नै गरिदिनु।
त्यो कुरा छोड्नु कि अब निर सरकै होस्टमा गएर
विवेकजीको कुरा सुनौँ न लक्ष्मीजी एकैछिन। मलाई त विवेकजी कस्तो मन परेर म माथि चढे आएको खासमा।
तपाईँले बोलेको आफैले सुन्न पाउनुहुन्छ है केही समय पछाडि।
हो र, म आफैले सुन्न पाउँछु।
अब म सुत्छु यो क्लास ल्याङ भयो आज बिदा दिन।
लक्ष्मी तपाईँ सुन्नु भएन है यति छिटो, तपाईँ तुलसी बन्नुपर्छ।
आजको के भयो त निर्णय? सुनाउनुहोस्।
मार्केट बुल भन्ने मात्रै हो।
सरकार भन्दा पनि त अझ गएर हो, सरकारले पनि निर्णय निकाल्यो होला, के के पनि निर्णय निकाल्यो होइन। हेर्नु त अहिलेको शिक्षा मन्त्री
दावेदार कतिजना रह्यो सरहरू? आजको निर्णयले कतिजना भयो दावेदार?
त्यो एकजना मात्रै दिने भन्ने भर्नुहोस् तिनै हुन्। अब
अब त्यहाँ के के प्रकाश दाइ 2000 यहाँ नारायण अरू सबै डराएका छन्। 2000 माथि पस्का मुटु छन्, सबै मुटु मरिसकेका छन्।
हिँडेन होइन, फुट्छ भनेर है।
आज कार्यक्रम भएको छ जान मन लाग्थ्यो मलाई पनि आज।
खै उताको कुरो जानकारी आएन नि त, मलाई थाहा भएन। यता कालपोलको कार्यक्रम क्यान्सल भएको हो मेरो तर्फबाट, अनि उता भएछ
मलाई पनि म अन्तिम जानकारी हो।
त्यही सर पनि म पनि जान्न भन्दै हुनुहुन्थ्यो, फेरि यसो हेर्नु फोटो सर पनि देखेँ फेरि।
स्टार्टिङमा।
शिव सर त मेरो कुनै भएको थियो, शिव सर त फेरि पुरो भएछ फेरि।
तर प्रकाश दाइको डान्स चाहिँ भर्खरै हेरेँ।
दुश्मन हेरे म हेरेँ
लाग्छ गर्ने।
कतिवटा लाइक गर्नु, कतिवटा कमेन्ट, कतिवटा अनि
लाइक मात्रै होइन, त्यहाँ त पनि गरिदिनु लक्ष्मी दाइ, लाइक होइन अरे।
मैले
जतिले लभ रियाक्ट गर्नुहोस्, लाइक गर्नुहोस्।
सबनीसँग गुनासो भएको कुरो के भनेदेखि प्रकाश दुश्मन हेऱ्यो हेरे हामी भनेर नानी केही छैन।
भिडियो चाहिँ मैले त के नि मलाई मेन
तपाईँ पनि नाचेर क्यामेराम्यानहरू भेटाइएन
क्यामेराम्यान पो हुनुभएछ। प्रकाश सरले अझ टिकटक खुब बनाउनुहुन्छ। अस्ति मैले के माता तीर्थ, त्यही माता तीर्थ औँसीको दिन पनि प्रकाश सरले पुरै टिकटक बनाएर हालेको देखेको थिएँ।
त्यहाँ त च्याटमा त सम्धि सबको बेइज्जत गरेर गए मध्येमा सबभन्दा इनर्जेटिक यङ त प्रकाश पन्त नै देखेँ भनेर सम्म मान्छेले कमेन्ट गरेर सम्धि। तपाईँहरू के हेर्नुहुन्छ?
इनर्जेटिक होइन, बुढो मान्छेलाई उक्साइ उक्साइ नचाएकै केटाहरूले हुन् के। त्यो बुढो मान्छेलाई
आफै खुसी भयो, आफै आफै खुसी भयो।
कुन दिन हेर्नु, कुन दिन कमल सर त्यो दम बढेर फेरि हस्पिटल लिएर जानु पर्ला है, अलिक विचार गर्नु, धेरै नउखार्नु।
फेरि बढी बढी हो भन्दै आउनुहुन्छ अहिले प्रकाश दाइ तलबाट, बढी होइन है।
अहिले फेरि इङ्ग्लिसमा दिनुहुन्छ बरु ठिकै छ।
इङ्ग्लिसमा दिनु न, इङ्ग्लिसको कुरो गर्न थाल्नु भने अस्तिको मेरो क्वेसन थियो प्रकाश दाई मकै करालमा 5 मिनट दाई बेहोस हुनुभएको थियो, त्यो मकैबारी दोराम दोराम हरियो काँक्रा कोराम कोरामलाई इङ्ग्लिसमा भन्नु पर्दाखेरि इङ्ग्लिस बोल्नुभयो कि सुरु गर्नुभयो कि यही भनिदियो हुन्छ दाई त्यसलाई के भन्छ इङ्ग्लिसमा भनेर। दाजु चुप।
ए सम्धि के लेखेको कसको छटपटी भने हो मैले बुझिनँ है सम्धि। बुझ्ने गरी लेख्नु पऱ्यो क्या, च्याट लेख्ने कसलाई लेखा हो, के लेखा हो, को छटपटा भयो, पानी खुवाउन आउनु पऱ्यो छटपटी भएको।
बुझ्छन् कि बुझ्छन् कि बुझ्छन् कि बुझ्छन्, यो मान्छेले बुझ्छन्।
पानी खुवाउन आउनु पऱ्यो। मलाई चाहिँ खासै
यहाँ तल एन्सर आइसक्यो त नि आऊ। मलाई त्यो सेक्टरको मतलबै छैन।
कति टाउको दुखाउनु त कि अब भुइँमा आएर बसेछ, बसोस् न कति दिन बस्छ।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
अब ट्रेड गरिराखेको छ होइन, ब्याङ्कसँग ब्याज तिरिराखेको छ, अब त्योभन्दा के चाहियो अरू।
हाम्रो प्रकाश सर आउनुभयो है।
सहन गाह्रो भयो, आउनुभयो।
प्रकाश दाइ तपाईँको धेरै कुरा काटिरहेको छन्, मैले तपाईँलाई
डुप्लिकेट हो, डुप्लिकेट प्रकाश दाई हो भने।
के परेछ फेके कुन चाहिँ
उसै
ठिकै हो फक्लकै पारिदिउँ त।
डाउनलोड हुन्छ फेरि यो फेकेर।
छोडिदिन्छन् आजसम्म उहाँले नराम्रो केही बोल्नु भएको छैन, केही भन्नु पनि भएको छैन, नपार्नु।
यस्ताका पछाडि नलाग्नु, यस्ता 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 यस्ताका पछाडि नलाग्नु।
तर मलाई चाहिँ आज जान नपाएको भएर छटपटी परेको छैन है सम्धि। म चाहिँ एकदम आज एकदम ठिक छ मलाई पनि।
होइन, तपाईँलाई भने होइन, यहाँ सम्बन्धित मान्छेलाई भनेको।
मलाई त जान मन लागेको थियो, यहाँ थाहा पाइएन कि।
अनेक खालका छटपटी हुन्छन् नि, अनेक खालका हुन्छन्। कसैलाई सेयरको छटपटी हुन्छ, कसैलाई मान्छेको छटपटी हुन्छ, कसैलाई बोलीको छटपटी हुन्छ, कसैलाई अरूको छटपटी हुन्छ। गाह्रो छ, गाह्रो छ सम्धि।
कसैलाई गभर्नर नआएर छटपटी हुन्छ।
त्यो भुवनेश्वर ओटिबी कलेजमा त फेरि अर्को एकजना नेपाली मृत फेला परेछ त होस्टेलमा।
पढ्न जानेलाई एक एकजना गरेर मारेर सक्ने भयो त्यहाँ पनि।
त्यहाँ फेरि अस्ति नै त कतिजनाले त छोडेर आएको थिए, फेरि गएर भर्ना भएछन्।
गयो नि पछि गयो नि नेपालीहरू सबै
कन्टिन्यू।
फेरि पछि फर्केर गयो, अब चाहिँ जाँदैनन् कि।
लगभग। फेरि फेरि मारिदिएछ है एउटालाई त।
उ जमानामा नेपाली भनेर सब तर्सिन्थे, अहिले सब जता गयो त्यतै मारेर पठाउँछन् यार। के गरेको यस्तो यो? के हो कमल सर, हिजो रत्नपार्कबाट कति बेला फर्किनु भयो अरे? अमितजीले लेखिरहेको छ नि त तपाईँलाई ठाडै यस्तो आरोप।
त्यो बाटो हिँड्न त पाइयो के अरे।
आज लाटो सङ्घको अध्यक्ष कहाँ गएछन्? सदस्यहरू मात्रै छन् त्यहाँ।
त्यही त नि, आज खोइ नेप्से अप पनि छैनन्। हाम्रो अर्थ भन्दा पनि घुमन्तेजी हरायो, ती घुमन्तेजी कता हरायो हरायो यार। बुढा मिटिङमै व्यस्त छन् कि क्या हजुर? यो शिक्षा मन्त्रीको मिटिङले उत्तारो पार्दै क्या बुढालाई?
घुमन्ते र बन्टु, घुमन्ते र बन्टु एउटै रहेछन्, दुइटै हरायो आजभोलि। बन्टु पनि हरायो।
अमूल्यजी पनि हराए।
होइन, अम्लेजी त ती कहिले कहीँ आउने हो नि ती त। घुमन्ते त खै
ती आउँदैन ती पाँडे कहाँ गए? पाँडे कहाँ कहाँ आउनु छोडे आजभोलि।
सब सक्यो कि क्या यार।
त्यो बन्टु त फिनिस भयो अरे इन्डियाको बजारमा, त्यो के के जाति खेल्दो रहेछ होइन अहिले।
नेप्सेले
अब
कमोडिटी खेल्दै रह्यो क्या?
कमोडिटी होइन, त्यो के अक्सन किन्ने के के अप्सन कि के के भन्छन् नि त्यो। अब बजार माथि बुल थियो, बुलमा माथि माथि हाल्यो होला बजार।
ए अप्सन ट्रेडिङ हो लक्ष्मी दाइ।
Option trading.
अब माथि माथि
नेपालको जनतालाई बचाउन आएको आफै डुबेर।
माथि माथि हाल्यो होला, बजार तल तल गयो अनि मान्छे फिनिस भएन। त्यो त डेन्जर हुन्छ त, माथि माथि बुल छ बजार, माथि माथि हाल्यो बजार
हाम्रो
मिनेटमा मिनेटमा चैट हुन्छ लक्ष्मी दाइ।
सबै।
राजा ल्याउने भाइ पनि हरायो। राजा ल्याउने भाइ मान्छेहरू बिस्तारै बिस्तारै चापागाई हरायो।
त्यहाँ मिनेटकै खेल हुन्छ क्या लक्ष्मी दाइ।
अहिले हाम्रो बजारमा जे भइरहेको कमसेकम लाख रुपियाँ हाल्यो भने 80,000 50,000 त बच्छ नि, त्यहाँ त त्यो पनि चैट हुन्छ है।
चापागाई भयो।
त्यो त एकैचोटि सकिने हो क्या लक्ष्मी, जिरोमा हो डाइरेक्ट।
खोइ त्यसैमा गयो।
जति हाल्यो त्यति चैट हो क्या त्यसमा त, सक्यो।
अरे
उल्टो भयो।
सुन न भाइ,
कागे, ए कागे देखो कितना आ गया, बाफ रे आ गया आ गया भन्थ्यो, गयो सकियो। अब
त्यसमा त जति हाल्यो उल्टो भयो भने त सोझै आउट हो क्या, जिरो।
नेपाली बजारै भरपर्दो छ नि, 3 रुपियाँ माइनस डिपिएस भयो के अरे त्यो नेटवर्क भएको पनि 300 छ ढुक्क। लगानी त यस्ता गर्नुपर्छ भाइ।
नेटवर्कै 3 रुपियाँ, नेटवर्क चाहिँ 3 रुपियाँ माइनस हुँदाखेरि पनि होइन कल सर, प्राइस चाहिँ 300 रुपियाँ।
अँ अनि ब्याङ्क चाहिँ नि, ब्याङ्क चाहिँ फेरि डिलिस्टिङ गऱ्यो भने भयो त्यो चाहिँ है ब्याङ्क बाई बाई।
होइन, अचम्म त अचम्मै हो। ब्याङ्कको सबैको इपिएस हेऱ्यो भने 5-7 त छ नि कम्तीमा इपिएस छ। बुक भ्यालु हेऱ्यो भने सबैको 100, 150, 200 रुपियाँ छ होइन। ब्याङ्कको मूल्य चाहिँ 150 200 रुपियाँ, जति बुक भ्यालु छ त्यति नै हुने। अर्कोको चाहिँ बुक भ्यालु माइनस 3 रुपियाँ हुँदाखेरि पनि प्राइस 300।
सम्झी मैले अन्डर भ्यालु माल घोषणा गरेको हप्ता दिन लाग्यो फेकेहरूलाई चिन्नलाई, एक हप्ता लाग्यो सम्झी। अन्डर भ्यालु माल घोषणा गरेको फेकेहरूले एक हप्तापछि चिने।
कुन कुन माललाई अन्डर भ्यालु?
त्यही हो तपाईँसँग भएको होइन।
मेरो दाजुहरू सेयर है।
त्यही सुन्नु भनेर सोधेको त।
लक्ष्मी दाई के छ खबर?
अध्ययन गर्नु, गफ चुटेर boom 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 यस्ताका पछाडि नलाग्नुहोस्, यस्ता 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 यस्ताका पछाडि नलाग्नुहोस्।
एसपिडिएल हो क्या, एसपिडिएल।
लक्ष्मी दाई के छ खबर मेरो दाजुहरू?
थाहा पाउनु सन्दीपजी?
ठिकै छ त हो, अब सुत्न लागेको, रात पऱ्यो यहाँ त 10 बजिसक्यो।
थाहा पाएन के कुरा आयो, सुनेन आवाज त केही।
ए एसपिडिएल हो, एसपिडिएल भनेको।
अनि अब आइतबारसम्म रुम खुल्लै राख्नुपर्छ होला।
यहाँ 5 मिनट टिक्दैन रुम, आइतबारसम्म रुम खुला राख्ने त यहाँ। अब ह्यान्जो ब्रोले फेरि
तपाईँलाई थाहा छ पहिला के 2022तिर क्रिप्टो बुम हुँदाखेरि एउटा यहाँ नेप्लिज क्रिप्टो कम्युनिटी समथिङ के भन्ने रुम थियो, त्यो चाहिँ एक हप्ता खोलेको क्या, बुझ्नुभयो नि। त्यसरी नै अब नेप्सेमा पनि त्यसै गर्नुपर्छ होला, एक हप्ता जस्तो खोल्नुपर्छ होला दाइ, के भन्नुहुन्छ? अहिलेसम्म क्लब हाउसमा एक हप्ता कुनै नेप्सेको रुम खुलेको छ एन्डै नभइकन निरन्तर?
त्यो गीत बजाउँछ नि, गीत, त्यो गीत बजाउने रुम चाहिँ मजाले खुल्दो रहेछ यार, एक महिनासम्म खुल्दो रहेछ ल कन्टिन्यू।
हिस्ट्री हिस्ट्री क्रिएट गरिदिने हो क्या।
हिस्ट्री नै क्रिएट गर्नु पऱ्यो नि दाजु, त्यति नगरे त अनि कहाँ हुन्छ त। त्यति बेला कम्ता क्रिप्टो उडेको थियो दाजु 7 दिन खोल्दाखेरि। नेप्से पनि त्यस्तै होला कि के त?
एक हप्ता होइन, एक वर्ष बुल नसकेसम्म, बियरदेखि बुलसम्मको यात्रा।
बिहानै अमेरिकाने ए के अरे बिहानै नेप्लिज टोली आयो, त्यसपछि दिउँसोतिर फेरि चाहिँ नि अब कतातिर हुन्छ होइन, अस्ट्रेलियन टोलीले कभर गर्यो भने त्यसपछि कोरियन टोली अनि अमेरिकाने टोली, बेलायती युरोपियन कतातिर हुन्छ टोली एक पछि अर्को गर्दै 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 गर्दै। के भन्नुहुन्छ दाजुहरू?
हेर्नु त्यो अहिले ग्रिन चाहिँ कता छ हौ? तिमीसँग छैन टचमा?
मलाई थाहा भएन उहाँको के छ खबर, कहाँ हराएर उहाँ त अब क्रिप्टो मल्टी करोडपतिहरू अब कहाँ अब क्लब हाउसमा फुर्सद हुन्छ हौ।
क्रिप्टो सब फिनिस भइसक्यो सर।
अहिले पो फिनिस भयो त, त्यति बेला त कहाँ भयो त हौ दाजु, केही समय अगाडि।
कहाँ फिनिस हुनु हो फेरि? हेर्नु त क्रिप्टोमा कहाँ पुग्यो, 94 96,000 पुगेको देखेको थिएँ मैले अघि बिटकोइन।
ठिक छ, अनि ठिक छ दाजुहरू, खै हो बजार राम्रो छ, बजार राम्रो छ भन्न पनि पाइएको छैन, त्यसैमा अलिकति दुःख लागिरहेछ।
फ्युचरमा हाल्नेहरू त्यो चाहिँ फिनिस भयो कि सर?
साह्रै मजा आउँथ्यो त्यसो भन्दा दाजुहरू पनि हकानिनु हुन्थ्यो है, एकदम जोस जोस जाँगरको साथ होइन। ठिक छ, समय
अहिले बेला होइन बाबु, बजार राम्रो छ भन्ने।
अहिले अलिक भएको छैन हौ कैलाशपति दाई, केही समय लाग्छ। अब अहिले नै भन्नु थाल्यो भने त नि अब कहाँ म त्यसरी होइन पाप गर्नु त सक्दिनँ।
ए शिव सर, तपाईँले मलाई पनि भन्नुपर्छ नि, तपाईँ एक्लै एक्लै जानुभएछ यार।
ए बुढा, तपाईँलाई मैले त्यत्रो म्यासेज गरेँ होइन, मलाई पनि औपचारिक होइन अनौपचारिक मेसेज आएको, के अरे ऊ भएको जानकारी भएको, म गएँ होइन।
त्यत्रो कुरा।
तपाईँलाई नि हो कि के हो भनेर त भनेको थिएँ त मैले। मलाई कुरा आएछ, के छ सन्दीपजी भनेर भने हो कि नि भन्नु ल पहिला त्यति कुरा। मैले तिन चारजनासँग कम्युनिकेसन गरेँ।
होइन, तपाईँ पुगिसक्नु भएको थियो त्यहाँ कि पुग्नु भएको थिएन?
म यहीँ तपाईँसँग च्याट गरिरहेको थिएँ, अनि पछि म साथीलाई बोलाएर गएँ। अनि मलाई सतीशजीले भन्नुभएको थियो, मेसेज गर्नुभएको थियो। हाम्रो सतीशजीले मेसेज गर्नुभयो अनि आज प्रोग्राम छ अरे त भन्नुभयो। अनि मैले कमल दाईलाई सोधेँ, अँ प्रोग्राम त हो जस्तो छ भन्नुभयो। अनि राजु दाईलाई फोन गरेँ, मलाई बोलाउनु त भएको छ एकचोटि, अब म त्यहाँ गएपछि खबर गर्छु भन्नु। अनि लास्टमा मैले साथीलाई बोलाएर अनि साथी आउनुभयो, अनि सँगै गयौँ हामी।
के राजन दाई पनि आउनु भएको थियो आज?
थिएन।
ए म आज आउनै भ्याइनँ नि, अलिक कार्यव्यस्तता।
तपाईँले म पनि जान लाग्छु भने म पनि निस्किन्थेँ कि।
ए मैले तपाईँलाई मेसेज गरेँ अनि अनौपचारिक होला भन्ने भयो, अनि पछि फेरि जाउँ त जाउँ भन्ने कुरा भयो, अनि निक्लेँ म।
म त
ठिक छ, अर्कोचोटि तपाईँलाई मैले छुट्याइनँ ल। औपचारिक चाहिँ होइन है, फेरि मलाई पनि बोलाएको अनौपचारिक नै हाम्रो सतीशजीले भन्नुभएको थियो। के प्रोग्राम छ अरे त, अनि हाम्रो प्रकाश दाईहरू निक्लिसक्नु पऱ्यो त भन्नुभयो। हो र, अनि के प्रोग्राम भनेको यस्तो यस्तो, ल ठिकै छ भन्ने भयो।
अनि के छ, ट्राउट खाइयो होइन त?
खाइयो दाइ, खाइयो।
दर्याम दर्याम दर्याम।
दर्याम दर्याम पारियो दाइ।
कराम कराम होला नि, कहाँ दराम दराम हुन्छ दाइ।
अनि के छ त कैलाशपति दाइ, ट्राउट मात्रै खाने कि अब बजारलाई यसो उचाल्ने पनि के गर्ने हौ?
अनि खोला बढेको देख, अनि ओ शिव सर, खोला बढेको देख्यो कि देखेन त त्यहाँ ट्राउट खान जाँदाखेरि?
हाम्रो हातमा के छ?
खोला खोला त होइन, खोल्सा जति होला।
खोल्सा हो के खोल्सा? त्यो खोल्सा बढ्यो नि रमिता दाइलाई र मलाई बगाउनु सक्ने खोल्सा आएको थियो नि त्यहाँ।
अनि रमिता दाजु अस्ति चाहिने माछा खाएको दिन शनिबारको दिन अरू पनि माछा ल्याएको थियो अरे दाइ।
अँ।
ए मैले हिजो त्यही खाएको हो के दाइ। यतै छु नि म, घरै जान पाएको छैन।
ए।
सम्धि के हो? अँ ए अँ र अँ अँ मात्रै छ त, के हो सम्धिको पारा?
क्राउड धेरै भयो जस्तो छ के हो?
ए हाम्रो ट्रेडर प्रभु दाईलाई तान्नु त लक्ष्मी दाई, उहाँको सुन्नुपर्छ यार आज।
त्यो त धेरै भएर अँ ए ऊ मात्रै चल्यो के हो कुरो?
ओ लक्ष्मी दाई, ओ कैलाशपति दाई, प्रभु दाईलाई तान्नु न हौ माथि यार।
भयो भयो, टेक्निकल 3 दिन बाँकी छ हान्छु, अझै हकाइने बाँकी नै छ, गभर्नर नियुक्त हुनु बाँकी छ।
ए प्रभु दाईको टेक्निकल होइन अरू पनि हुन्छ के, सुनौ न हौ, बोलाउनु न यार। तपाईँहरू के साह्रो डराउनु भएको? लक्ष्मी दाई भाग्या भागे गर्छ, रुम चेन्ज गरे गरे गर्छ, यता जान्छ उता जान्छ यार, कतिवटा रुम बनाउँदै छिर्नुहुन्छ हौ। यसो एकचोटि बोलाउनु प्रभु दाईलाई।
मेरो साथी चाहिँ के भन्थ्यो भने मान्छे त सबै पोजिटिभ छन्, जम्मै जता गए नि पोजिटिभ छन्, मार्केट मात्रै बढ्न सकेन है भन्थे।
हाम्रो जनकजीले
अँ जनकजीले जता गए नि मान्छे चाहिँ पोजिटिभ छन्।
अनि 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 ओ शिव सर, अनि ह्यान्सो सरलाई भेटाउनु पर्दैन थियो ल्याएर एक झमट।
को चाहिँ हो सबै पोजिटिभ छ भन्ने मान्छे चाहिँ को रहेछ?
क्लब हाउसमा होइन
लु एकचोटि गफ गरौँ न त।
होइन मेरो साथी अर्कै हो।
साँच्ची साँच्ची आजको भेटवार्ता कस्तो भयो साँच्ची? एउटा
हाम्रो भेटघाट त यस्तो गफ चुट्टी हो, हामी जहाँ गए नि गफै चुट्न जन्मे हो हेर्नुहोस्, पैसा सैसा कमा होइन, पैसा कमाउनेहरू गफ चुट्दैनन् हेर्नु।
संक्षिप्तमा केही
यस्तो खालको भनाइमा चाहिँ विश्वास राख्नु हुँदैन, यो भनाइ मात्रै सीमित कुराहरू हो कि यस्तो दाइ, बुझ्नुभयो नि? गफ ठोक्नेले पनि पैसा कमाइरहेको हुन्छ है।
प्रकाश दाइ त अनि पुरै डाउन ज्याकेट लाएर जानुभएको थियो त, के हो कुरो? खै प्रकाश दाइ कहाँ हो?
प्रकाश दाई बिहानमा चाहिँ तपाईँको अलिक चिसो थियो नि त, घाम लागेको थिएन, त्यही भएर ज्याकेट लाएर जानुभयो होला। म त स्वेटर लाएर जाउँ जाउँ जस्तो लागिरहेको थिएँ, पछि लागेन। चिसो थियो नि बिहानको माहौल। त्यही कमल दाजुको दुई चारवटा चुट्का सुनियो होइन।
अँ, मिस गरिएछ नि त चुट्कीलाई।
अनि कमल सर एउटा वरिष्ठ
हो रिक्जो
नेताले त अनि के अरे अब हामी ठुलो आन्दोलन घोषणा गर्दैछौँ भनेर प्रिपेयर गरेर बस्नु भनेको छैन अरे त फेरि।
ए तिनलाई पनि कब्जियत भएको छ कि के भएको छ नि?
अँ, मैले नि अघि समाचारमा देख्दै थिएँ।
सरकार ढाल्न सकेनन् के अरे, सरकार ढाल्ने कुरा गर्न छोडे। अब
ब्रो अन्त के अन्त
छटपट्टि त तिमीलाई पानी बिनाको माछा त ती पो भएर छन् अहिले त है तेरिका।
अँ, तिनले आज लगाएको
होइन, अहिले
समाचारमा
कोट राम्रो थियो नि, थाहा छ?
के आएको थियो, के काण्ड आएको
आज लगाएको।
समाचारमा
थियो? मिर्जापुरमा जस्तो चाहिँ बन्दुक माथिबाट पड्काउँदै नाच्दै गरे काण्ड आएको छ त यार, के हो त्यो?
ए, त्यो हाम्री दिदी हुन् है, त्यो हाम्री दिदी हुन्, केही भन्न पाइँदैन।
पुरै मिर्जापुर काण्ड के छ?
अँ ती हाम्रै दिदी हो नि, हाम्रै ठाउँमा पड्काएकी रहेछन् है, फेरि मेरो ठाउँमा पड्काएकी रहेछन्, केही भन्न पाइँदैन है त।
मेरो चाहिँ दिदी हुन्, उनको हजुरबालाई महेन्द्रले चाहिँ नि पदवी दिया हो, ठुलो मान्छे पो हुन्छ।
हाम्रो क्षेत्रमा गएर बन्दुक पड्काएकी रहेछन्, हल्ला गर्नु हुँदैन यो कुरा चाहिँ।
साँच्चीकै बन्दुक रहेछ त है त्यो त।
त्यो साँच्चीकैको हो, रिभल्भर पड्कायो, रिभल्भर।
साँच्चीकै हो त।
अनि तिनलाई त समाते पुलिसले बोलाएर त अनि छानबिन गर्नलाई।
अनि बोलाउँदैन त रिभल्भर पड्काएपछि त्यो रिभल्भरको लाइसेन्स छ छैन?
अनि ख्याल ख्यालको भनिसकिन अरे त नि, ख्याल ख्यालको हो, मैले यसो ख्याल ख्यालको
त्यो रिभल्भर होइन होला हौ दाजु।
जिस्केर पड्काएको भनिसकिन अरे त।
त्यो ख्याल ख्यालको
रिभल्भरै हो, 6वटा
आकाशमा पड्काएको
पड्काउनु
गोली।
तल झरेर टाउको त छेडिएन नि कसैको।
यस्तो हुन्छ, त्यो बिचमा होल भएको घर हुन्छ, छतमा बिचमा छत हुँदैन के, त्यस्तो वरिपरि घर हुन्छ, बिचमा चाहिँ खाली हुन्छ हो, त्यो माथि पड्काउँदाखेरि कहाँ पुग्यो
होइन, त्यो ख्याल ख्यालको पड्का भने चाहिँ बन्दुकै ख्याल ख्यालको भनेर लगाइदिएछन्।
अँ।
अँ,
यहाँ त जे पनि अस्ति यहाँ छ नि अघि ए टङ्ग दालले पनि लेखिरहेको थियो अघि, के अरे सुन भेटिन्छ सुन पक्रिन्छ पितल भनिदिन्छन्, अनि त्यसपछि अर्को खै के गर्छ के भनिदिन्छ, म भन्दै थिएँ कि टङ्ग दालले पनि लेखेको थियो स्ट्याटस, यसो हेरेको थिएँ मैले।
होइन होइन, सोलुमा हिउँ पर्दाखेरि काठमाडौँमा शीतल हुने देश, गजुरीमा समातेको चाहिँ सुन काठमाडौँ आउँदा पित्तल हुने देश रे। त्यो एउटा कमेडियनले भने हुन्।
होइन, अर्को टङ्ग दालले पनि लेखेको थियो कि आजको उसमा हेर्दाखेरि मैले देखेको थिएँ, त्यो कमेडियनले भनेको त पहिले नै हो होइन। नेपालको अचम्मै छ छन चाहिँ।
भनेपछि तिनी पनि गुन्डागर्दीमा लागेको छन् क्या, त्यतातिर पनि नाकादर डाल्ने काम गर्छन् क्या तिनीहरू, मान्छे समात्दै ल्याउँदै बन्दुक देखाउँदै तर्साउँदै पैसा उठाउँदै। के हो तपाईँहरूको ठाउँ खतम छ क्या है पुरुषोत्तमजी?
तपाईँ आफै विचार गर्नु न, मेहेन्दी कार्यक्रममा जाँदाखेरि बन्दुक देखेर पड्काउनु भनेपछि अब तपाईँ झगडा हुँदाखेरि के पड्काउला विचार गर्नु है अब।
मेहेन्दी घर लिएर गएपछि के पड्काउलान् तिनीहरूले, थेत्तेरिका।
कति आएको के?
जाम न कहिले काहीँ त्यतातिरको बिहेमा थाहा भइहाल्छ नि के के पड्काउँछन्।
आज त ब्रोकरहरूको पनि प्रोग्राम थियो क्या है धुलीखेलमा। यहाँ ब्रोकरको उसबाट देखियो यहाँ के हो कुरो।
सती सर, त्यतातिर त बिहेमा गएर झगडा पऱ्यो भने त भराठा बर्साउँछ है, त्यहाँ बन्दुक बर्साउने भन्दा पनि भराठा बर्साउँछन् यार।
ए, म उनको दाईको बिहेमा पनि गएको छु कि सरिक भएको छु, जसले पड्काउनु भएको छ नि उहाँको दाईको बिहेमा।
तपाईँहरू पहाडतिरबाट आउनु भएको छ, त्यो बेला अलि आन्दोलन थियो, 68 थियो, 67 68तिर कुरा होला, अहिले आन्दोलन भर्खर पछाडि कुरा। तपाईँ पहाडतिरबाट आउनु भएको छ, यसो केटीहरूलाई आँखा नलाउनु है यतातिरको त, तपाईँ फेरि राति सुते ठाउँबाटै गायब पार्दैलान् भन्थे, डराएर फेरि आफू।
तपाईँलाई त त्यसो भनेको छैन, हामी ती जन्मेको मान्छे त अब भाग्नुपर्ने हो कि स्थिति भन्ने बनाइसकेको थियो झन्डै यार, ती जन्मेर ती हुर्केको मान्छेलाई त्यतिखेरको सिचुएसनमा अनि के।
यो हेऱ्यो भने फेरि डाँका जस्तो लाग्ने, फेरि बन्दुक पड्काउने नि खालका हुन् यी त फटै हो जस्तो लाग्ने होइन, काला काला अनुहार परे दरम दरम परेकाहरू।
अलिक जङ्गलको बिचमा त्यो विराटनगरतिर जाँदाखेरि के छ कि जस्तो लाग्छ, अलिक भित्र ठाउँमा, भित्री गाउँमा। इस्टर्न सुगर मिल भन्नेमा जाँदाखेरि के छ त्यो, त्यतातिरको अलिक भित्रै थियो कि गाउँ चाहिँ। सर तपाईँहरू यतातिर केटीहरूलाई आँखा नलाउनु है, फेरि राति नै उठाइदिलान् भनेर भन्यो, सातो लियो नि।
नेप्से अपले यहाँ लेखिसक्यो, लम्पटहरू डराउनै पर्छ अरे। जताततै मिटिङ बस्न थालो। अब हामी मिटिङको बारेमा केही थाहा नहुने मान्छे, केही सुइको नपाउने मान्छेलाई चाहिँ गाह्रो पर्न थाल्यो अब के निर्णय भयो भनेर।
के होइन, काहीँ केही निर्णय भएको साथीले भन्थ्यो होइन, माहौल त जता गए पनि जहाँको कुरा सुने पनि माहौल बढ्ने जस्तो कुरा छ, सबै पोजिटिभ भएको छन्, तर मार्केट चाहिँ बढ्न सकेन भन्दै थिए।
होइन यता।
म त पोजिटिभ छुइनँ है दाजु।
तर कुबेर मणिजी आज त्यहाँ कार्ल्सबर्ग खाने चाहिँ को रहेछ?
सब कासमा खाने आज
ए,
हाम्रो नन्द
त्यहाँ बाह्र सिँगे पनि हो कि कुन चाहिँ पनि देखेको थिएँ मैले त्यहाँ।
तर के भन्छ त्यसो
बाह्र सिँगे त थियो तर मेरो मनपर्ने चाहिँ थिएन।
सन्दीप दाजु अर्को हप्ता जाउँला नि त कतै, यो हाम्रो अर्को ग्रुप कतैतिर मिलाएर यसो
हुन्छ हुन्छ।
के लेखेको के
होइन आज चाहिँ
यस्तो टाइटल राख्नुहुन्छ, गोदावरी सानी सब चोर हुन् रे। के हो यो?
धन्न म परिरहेछु।
कसको काम हो फेरि यो? कसको काम?
धन्न धन्न आज म परिरहेछु।
ल माथि हेरेकै थिएन, कसले लेखिसकेको छ
ल ल ल ल।
माथि हेर्नै
अँ,
त्यो चाहिँ हेडिङ त हटाइदिउँ हो, राम्रो भएन।
भएन, अघि स्ट्याटसै चेन्ज भइसक्यो।
आज त म नि हो भन्ने हो।
यो हाम्रो सन्दीप सरको यो 2550 भन्ने चाहिँ के रहेछ यो बुझिएन हौ, लेखिरहनु भएको छ सन्दीप सर।
मेरो क्यालकुलेसन अनुसारले यो हामीले अब 2550 देख्न पाउन्न भन्ने हो सर। बजार त्योभन्दा माथि माथि बसेरै माथि जान्छ भन्ने हो।
2550 दिन पाइँदैन सन्दीप दाइ त्यसो भने?
अब तिम्रो हिसाबले कति भन्यो? 2500 2480 भन्यो, मैले 2550 भन्दा मुनि देखेन